जस्तै एउटा सिबी, एकै खालको सिबी बनाएको छ अनि 5 डिफ्रेन्ट काइन्ड अफ लोकेसनमा छोडेको छ।
अनि चार चार राति बेबीसिट गर्न जान्थेँ, रातभरि बच्चा अरे, रातभरि रुने फेरि बच्चा, अब हुन्छ नि 1 वर्ष 2 वर्षको बच्चा है।
क्यानाडा आउँदा स्ट्रगल नभनौँ, क्यानाडा आउँदा प्रिपेयर हुनुपर्ने चार कुरा भन्यो भने 4 1 2 3 4 मा के के भन्छौ तिमी? Hi guys, again we are back with our another episode today. आज हामी अलिकति फरक खालको कार्यक्रम गर्न गइरहेछौँ। As we promised before, we'll be doing the show with the common people from a society with a common issue what we face always. So आज हामीसँग यही विषयमा गफ गर्नलाई हाम्रो बहिनी शर्मी हामीसँग आएकी छिन्। Sharmi, welcome to the show.
Thank you.
आज यसरी जुरो हामीसँग गफ गर्न है।
हजुर,
आज हामी भनेको हामी एकदम नर्मल कमन पिपलले गफ गर्ने जसरी गफ गर्छौँ। आज हामी दाजु बहिनीको गफ हुन्छ होइन। र तिम्रो क्यानाडा सम्बन्धी एक्सपिरियन्स कसरी आयो, के गर्यौ, के के भोग्यौ, कस्तो हुँदो रहेछ एउटा स्टुडेन्ट लाइफ अर्काको नयाँ देशमा सुरु गर्नलाई कस्तो फरक पर्दो रहेछ, के के स्ट्रगल गर्नु पर्दो रहेछ, हामी यही बिचमा घुसेर गफ गर्छौँ होइन। पहिले अलिकति तिम्रो परिचय देऊ नि त।
मेरो नाम चाहिँ शर्मिला। म चाहिँ नेपालको दोलखाबाट, तर म 14 वर्ष भएपछि भक्तपुर बस्न थालेको।
भक्तपुर बसेको, ओके।
हजुर, अनि म चाहिँ यहाँनिर 2022को डिसेम्बरमा आएको।
22 डिसेम्बर भनेपछि दुईवटा तिनवटा जाडो खाइसक्यौ।
हजुर, खाएँ।
कस्तो लाग्दैछ क्यानाडा?
सुरुको चाहिँ जाडो कस्तो जे भए नेपालबाट आउँदाखेरि चाहिँ एकदम धेरै एक्सपेक्ट गरेको थिएँ, तर खै हामी आएदेखि जाडो पनि धेरै भइरहेको छैन नि त।
हो, 2022मा खासै जाडो पनि थिएन, यो साल चाहिँ अलिअलि जाडो छ, अलिअलि जाडो हुन्छ।
या यो
ठिक छ, अब क्यानाडामा जाडो त पक्कै आउला होइन। त्यो 22-23मा चाहिँ I agree त्यति जाडो चाहिँ थिएन।
हजुर।
अनि तिमी एज अ स्टुडेन्ट क्यानाडा आउँदाखेरि why Canada?
सुरुमा चाहिँ मेरो चाहिँ नेपालमै कहिले पनि विदेश जाने प्लान थिएन।
थिएन?
म चाहिँ रेडियोग्राफी पढेको थिएँ, जुन चाहिँ एक्सरे गर्नेवाला, त्यसमै काम गर्दै थिएँ।
ओके
अनि तर मलाई यो चाहिँ थाहा थियो कि जब गरेर चाहिँ कहिले पनि प्रगति हुँदैन।
ओके
अनि मैले चाहिँ पैसा सेभिङ गरेर बिजनेस सुरु गर्न लागेको थिएँ नेपालमा।
ओके
अनि मेरो बहिनीको र मेरो सेभिङ, अनि फेरि मेरो मम्मीले चाहिँ आएर यस्तो भन्नुभयो, मेरो मम्मीलाई चाहिँ आफ्नो एउटा छोरछोरी विदेश जाओस् जस्तो लाग्ने क्या।
ओके
अनि घरमा अलि भाइ बहिनी दिदीहरू मध्येको अलिकति पढ्ने चाहिँ म, अनि तँ पढ्ने मान्छे, तैँ पढ्ने मान्छे तैँले गइनस् भने त फेरि कसरी अरू चाहिँ कसरी जान्छ त, यस्तो भन्नुभयो नि मम्मीले विदेश जा भन्नुभयो नि।
ए अँ ओके
मलाई पनि अहिले सानै छु, एक्सपिरियन्स गरौँ जस्तो लाग्यो होइन, बाहिर गएर यदि मैले बिजनेस खोलेँ भने त मसँग टाइम छ नि त।
ओके
अनि त्यस्तो भएर फर्स्टमा चाहिँ मैले अस्ट्रेलिया जाने सोचेको थिएँ, किनकि सबै अस्ट्रेलिया गइरहेको थिएँ।
सबै अस्ट्रेलिया गएको छैन।
अनि त्यतिखेर मैले अस्ट्रेलिया गर्नको लागि अफर लेटर मगाउन लगाएको थिएँ, अनि भिजा रिजेक्ट हुन थाल्यो सबैजनाको होइन।
ओके
अनि मलाई होइन, म रिस्क लिन्न, म रिस्क लिन्न भनेर म क्यानाडावाला कन्सल्टेन्सी गएँ।
र ओके
अनि त्यही भएर क्यानाडा आएँ।
अप्लाई गर्यो, क्यानाडाको भिजा लाग्यो, क्यानाडा आयो।
हजुर
ओके, भनेपछि तिम्रो फर्स्ट चोइस अस्ट्रेलिया थियो, तर क्यानाडा आइपुग्यो। क्यानाडा कस्तो लागिरहेछ त अहिले?
हजुर। जे भयो नि अब ठिकै भनौँ न, मलाई त्यस्तो हाई यसमा केही मान्छेको धेरै राम्रो हुन्छ जस्तो लाग्दैन, किन भन्दाखेरि यो कन्ट्रीको सिस्टम, ट्याक्सहरू एभ्रिथिङ अलि जाउ जाउ लाग्ने खालको छ, पे रेट पनि त्यति राम्रो छैन, मार्केटहरू इन कम्पेयर टु युएस।
ठिकै हो। ओके ओके ठिकै छ, ठिकै लागिरहेछ भनेपछि ठिकै छ क्यानाडा।
ठिकै, मलाई ठिकै लागिरहेछ। हजुर
अब तिमी क्यानाडा आउनु त आयो, अब यहीँ क्यानाडा बस्ने सोच छ कि त्यो तिमीले जुन नगरेको बिजनेस नेपाल फर्केर म त्यही बिजनेस गर्छु भन्ने सोच छ कि होइन म पिआर लिन्छु क्यानाडामै बस्छु भन्ने के सोचेको छौ अहिले?
हजुर। पिआरको बारेमा चाहिँ मैले सोचेको छैन। मैले चाहिँ जस्तै गोइङ विथ the flow क्या, मलाई म क्यानाडा भए पनि नेपाल भए पनि मेरो जुन ड्रिम थियो म त्यसमै वर्क गर्छु।
ओके,
अब जस्तै हजुर बिजनेस भए पनि त्यो भए पनि गर्छु।
त्यो चाहिँ फुलफिल गरेरै छोड्छु। ओके,
अनि त्यसरी नेपालमा यहीँ बसेर मात्रै नेपालमा गर्न सकिन्छ नि त, तिनीहरू गर्दै जान्छु। अनि त्यो मेरो जर्नीको बिचमा मलाई पिआर आयो भने आयो, अनि मलाई फेरि यहाँ मन परेन म अरू कन्ट्री सिफ्ट हुन्छु भन्ने भयो भने विथ the flow मलाई कहाँ लान्छ मेरो भाग्यले त्यतै।
भनेपछि मेरो यही भन्ने एउटा ऊ छैन, म बिजनेस आफ्नो मैले पहिले सोचेको चाहिँ गर्छु, जुन देशमा भए पनि गर्न चाहिँ गर्छु,
हजुर, म मेरो ड्रिमलाई चेज गर्छु, म पिआरलाई चेज गर्दिनँ।
पिआरलाई चाहिँ चेन्ज गर्दैन। ओके, ल ठिक छ।
हजुर
आज अब ठिक छ, खुसी लाग्यो तिमीले बिजनेस नेपालमै गर्न खोजेको रहेछौ। यदि उहाँ हुन पाएको भए झन् मजा हुन्थ्यो आफ्नो देशमा व्यापार गर्नलाई, तर पनि अब यो उमेरमा यहाँ आएको छौ, यहाँबाट धेरै कुरा सिकेर बुझेर जानेर गर्दा अझ राम्रो हुन्छ।
हजुर,
पछिलाई शुभकामना पनि तिमीलाई होइन।
thank you.
अनि जस्तै हामी आज चाहिँ तिम्रो क्यानाडा यात्राको बारेमा अलिकति गफ गर्छौँ है।
हुन्छ,
जस्तै तिमी क्यानाडा आयौ, जस्तै भन्यौ नि म फर्स्ट प्रिफरेन्स अस्ट्रेलिया थियो, तर अब क्यानाडा उता रिजेक्ट हुन थालेपछि क्यानाडा अप्लाई गर्नु भन्यो, क्यानाडाको भिजा पनि लाग्यो। अनि तिमी क्यानाडाको भिजा त लाग्यो, तर तिम्रो कोही थियो त यो क्यानाडामा चिनेको जानेको साथीभाइ आफन्त कोही हुनुहुन्थ्यो यहाँ?
कोही पनि हुनुहुँदैन थियो। एकजना दिदी चाहिँ मैले सोसियल मिडियाबाट चिनेको थिएँ, तर त्यस्तो उहाँसँग कन्ट्याक्टलेस भयो भनौँ न, धेरै कन्ट्याक्ट भएन। कोही पनि चिनेको हुनुहुन्न थियो। अनि रुममेट भेटाएको थिएँ, दुई चारजना केटी हामी रुममेट हुने, हजुर हामी चारजना रुममेट हुने भनेको त्यति हो।
उहीँबाट नेपालबाटै? त्यति भनेपछि चिनेको भनेको रुममेटहरूलाई नेपालमै यहाँ आउने भनेर गफ गरेको।
हजुर।
ओके, ठिक छ। अनि जस्तै नयाँ ठाउँ जाने, नयाँ देश जाने, त्यहाँमाथि चिनेको मान्छे कोही छैन, कस्तो फिल हुन्थ्यो भित्र? अलिकति डर अथवा नर्भसनेस अथवा केही त्यस्तो फिलिङहरू कस्तो खालको फिल आउँथ्यो नेपालमा आउँदा उड्नुभन्दा अगाडि?
मलाई चाहिँ डरै लागेको थिएन, किन भन्दाखेरि म चाहिँ सानै बेलादेखि एकदम इन्डिपेन्डेन्ट खालको चाइल्ड थिएँ।
ओके
अनि म नेपालमा पनि म धेरै पेरेन्ट्ससँग केही कुरामा पनि डिपेन्ड नहुने।
ओके
अनि ठुलो भइसकेपछि पनि मेरो मम्मीहरू भक्तपुर बस्नुभयो, म एक्लै गाउँमा बसेँ। अनि त्यस पछाडि अनि मेरो स्कुल कलेज सबैको जर्नीमा प्रायः जस्तो मेरो एक्लैको जर्नी छ, मेरो पेरेन्ट्सको धेरै इन्भल्भ छैन।
ओके ओके,
अनि त्यही भएर मलाई यहाँ क्यानाडामा मेरो कोही नभए पनि म गर्न सक्छु भन्ने थाहा थियो। कोही किन मलाई केही पनि डर थिएन।
डर लागेन भनेपछि पहिले नै तिमी एक्लै नै बसिरहेको बानी परेको, I can do it भन्ने खालको एक किसिमको हिम्मत आयो
अह हजुर हजुर, मलाई खोइ मलाई किन हो किन मलाई जहाँ गएर जे गर्नु पनि सक्छु जस्तो लाग्थ्यो।
है,
अनि जस्तै स्ट्रगल भए पनि म गर्छु जस्तो लाग्थ्यो मलाई।
गर्छु जस्तो लाग्थ्यो, डर लागेको थिएन भनेपछि तिमी बिना नर्भसनेस केही नभई सिधै आयो।
हजुर, मलाई केही पनि डर लागेको थिएन। केही नभए आएको थिएँ। हजुर।
वाह। अनि जस्तै क्यानाडा आइसकेपछि अब तिमीले सोचेको हुन्छ नि, क्यानाडामा एउटा सपना बुनेको हुन्छ, म यस्तो गर्छु, क्यानाडा गएपछि यो हुन्छ, यो गर्छु, सबै मान्छेको आफ्नो सपना, आफ्नो चाहना, आफ्नो सबै कुरा हुन्छ नि।
हजुर।
त्यसमा तिम्रो चाहिँ के थियो त? म क्यानाडा आएपछि के गर्छु, अथवा काम सजिलै पाउला, अथवा काम गर्छु म यसो गर्छु, मान्छेको एउटा प्लान हुन्छ नि। जस्तै हामी नेपाली सबैले के सोच्छौँ भने विदेश कुनै पनि देश गइसकेपछि काम गर्छौँ, पैसा कमाउँछौँ, आफ्नो जिन्दगीलाई अगाडि बढाउँछौँ, अथवा स्टुडेन्टले म फी तिर्छु, हो त्यो सोच एउटा आएको हुन्छ। तिमीलाई क्यानाडा आउने बित्तिकै क्यानाडाको रियालिटीले कसरी हिट गर्यो?
मैले चाहिँ फर्स्टमा अस्ट्रेलिया गर्दा चाहिँ त्यहाँ चाहिँ कमाइ हुन्छ भनेर सुनेको थिएँ।
ओके
अनि क्यानाडा गर्नुभन्दा अगाडि मैले कन्ट्री चुज गर्नुभन्दा अगाडि एकदम धेरै रिसर्च गरेको थिएँ।
ओके
अनि अस्ट्रेलियामा गएको मान्छेले धेरै पैसा कमाउँछ भन्ने थाहा थियो। अनि क्यानाडाको चाहिँ हरेक स्टुडेन्टको एक्सपिरियन्समा चाहिँ उनीहरूको कमाइ हुँदैन, फी तिर्न गाह्रो हुन्छ, ऋणहरू सुरुमा तिर्न सकिँदैन भन्ने चाहिँ मैले बुझिसकेको थिएँ।
ओके, बुझिसकेको थिएँ। ओके,
अनि मैले कन्ट्री गर्नुभन्दा अगाडि, विदेश जानुभन्दा अगाडि मेरो पेरेन्ट्ससँग अलरेडी डिस्कस गरिसकेको थिएँ, म क्यानाडा गएँ अरे होइन, अनि 2 वर्षसम्म मैले यो जुन ऋण लागेको छ त्यो तिर्न सक्दिनँ, अनि त्यस्तो केही खालको एक्सपेक्टेसन चाहिँ मबाट राख्न मिल्दैन, बरु 2 वर्षपछि त्यसको जति ब्याज लागे पनि I will do it, तर 2 वर्ष चाहिँ let it be होइन।
अलरेडी भनेपछि 2 वर्ष चाहिँ मलाई केही ग्याङ ग्याङ गर्न पाउनुहुन्न।
न हजुर, हजुरहरूले पनि एक्सपेक्ट नगर्नु, मैले नेपालबाट त्यस्तो खालको एक्सपेक्टेसन लिएर आएको थिएँ, मेरो फी चाहिँ तिर्छु तर म यति कमाउँछु जागिर पाइहाल्छु भन्ने केही पनि मैले एक्सपेक्टेसन राखेको थिइनँ नेपालबाट।
ओके
त्यही भएर यहाँ जति स्ट्रगल गर्नु पऱ्यो मलाई केही पनि हुन्छ नि डिसपोइन्टमेन्ट मिलेन, भएन
ओके, वाउ, त्यस्तो धेरै गाह्रो चाहिँ भएन, किनभने डिसपोइन्टमेन्ट आउने भनेकै एक्सपेक्टेसनबाट हो नि त।
एक्सपेक्टेसन। हजुर
जब एक्सपेक्ट नै तिमीले नगरिसकेपछि त डिसपोइन्ट के अरे डिसपोइन्ट त आएन।
हजुर
तर तिमीलाई जस्तै मैले देखेको, म क्यानाडा बसेको नर्मल्ली तिमीलाई 8-9 वर्ष भयो, यो पेन्डेमिकभन्दा अगाडिको यो सिचुएसन होइन क्यानाडाको।
हजुर
पेन्डेमिक पछाडि चाहिँ एकदम धेरै स्टुडेन्टहरू एकैचोटि आउँदाखेरि धेरै स्टुडेन्टले दुःख पाएको देखेँ मैले, धेरैले काम नपाएको, धेरै उ गर्नुपर्ने। तर पहिलेको सिचुएसन यो थिएन।
हजुर
पहिले तिमीलाई मान्छेले इभन त्योभन्दा अगाडि आउने स्टुडेन्टहरू धेरै कम थिए, तर स्टुडेन्ट त आउँथे होइन। त्यो स्टुडेन्टहरूले काम नपाउने, यस्तो नगर्ने, उस्तो नहुने भन्ने नै थिएन क्या यहाँ।
हजुर,
यो 2022 पछाडि अथवा पेन्डेमिक सिद्धिसकेपछि चाहिँ आएर नो, अब नेपालबाट यत्रो विद्यार्थी आयो, अरू संसारको कुन कुन देशबाट कति धेरै आयो होला झन् होइन, इन्डिया, अब इभन साउथ अफ्रिकाकै त्यत्रो धेरै कन्ट्रीहरूबाट त्यति धेरै स्टुडेन्टहरू आएछ, त्यो पनि हुनसक्छ। प्लस इकोनोमिक पनि रिसेसनमा थियो नि त, त्यो भएको होला।
त्यही त।
अहिले बिस्तारै राम्रो हुँदै जाँदैछ, अब राम्रो होला, तर अहिले त काटिदिइहाल्यो फेरि स्टुडेन्ट आउन पाएन होइन। ल खैर कोही छैन। अनि तिमीले जस्तै कामहरू खोज्दा कस्तो कस्तो ठाउँमा कहाँ कहाँ खोज्यौ काम, कसरी खोज्यौ, के गर्यौ त्यसको लागि?
काम खोज्दाखेरि चाहिँ यति धेरै स्ट्रगल छ दाइ है। सुरुमा आउने बित्तिकै चाहिँ मैले फेरि क्यानाडा आउनुभन्दा अगाडि काम कसरी खोज्नु सबै रिसर्च गरेर लिस्ट बनाएर आएको थिएँ।
ओके।
अनि यहाँ आइसके पछाडि सुरुमा चाहिँ मैले आफ्नो घरको वरिपरिको रेस्टुरेन्टहरू हुन्छ नि, पहिला त्यो सर्च गरेँ गुगलमा, अनि हरेक एक एकवटालाई फोन गरेँ, अनि सबैको फोन नम्बर लिस्ट गरेर अनि are you guys hiring भने, अनि जस जसले हायरिङ गरिरहेछ भने चाहिँ नि उनीहरूको नाम लिस्ट गरेँ, अनि सब डेली भिजिट गर्न थालेँ।
अँ अँ अँ
अनि सुरुमा मलाई मेरो कलेज लाग्नुभन्दा अगाडि एकजनाले जब अफर गरिसकेको थियो, तर there was a condition के के भयो, त्यसरी मैले त्यो जब पाइनँ।
अँ अँ
अनि त्यस पछाडि म डेली रेज्युमी बाँड्नलाई रेज्युमी प्रिन्ट गर्न जाने लाइब्रेरी, अनि त्यहाँबाट स्कारबरो बस्थेँ म, स्कारबरो पनि केनेडीको उता पल्ला छेउ।
अँ अँ
अनि सब ठाउँमा रेज्युमी बाँड्न जाने डेली।
अँ
म घरै बस्दैन थिएँ क्या, म जहिले रेज्युमी बाँड्न जान्थेँ, त्यो पनि विन्टरको बेलामा।
अँ
अनि काहीँ अब प्रेस्टोमा पैसा खर्च हुन्छ भने त हिँडेर जाने दिनभरि।
ए, हिँडेरै जाने।
अनि हजुर, अनि सुरुमा चाहिँ एउटा मेरो रुममेट र म जान्थ्यौँ, हामी तिनजना बसेको थियौँ। तर रुममेट चाहिँ नर्स थियो दुईजना नै। अनि उनीहरू दुवैजनाले नर्सको पिएसडब्लु जब पायो। अनि त्यसै म एक्लै भएँ।
ओके।
अनि म एक्लै जान थालेँ। अनि अति एक महिना भइसक्यो जब पाएन।
जब पाएन।
अनि त्यसपछि चाहिँ अति भयो भनेर उबर गर्न थालेँ।
ओके।
अनि उबर गर्दाखेरि
उबर चाहिँ कसरी गर्ने, साइकलमा कि?
साइकल त मलाई आउँदैन।
कुदाउनै आउँदैन भनेपछि के हिँड्दै गर्नु त?
आउँदैन। हजुर, स्कारबरो बस्थेँ, अनि त्यहाँबाट डाउन टाउन जान्थेँ उबर गर्नलाई।
अँ
अनि त्यो डन्डास स्क्वायर छ नि, त्यहाँ उभिन्थेँ।
अँ अँ
दिनभरिमा अर्डरै आउँदैन थियो कि सुरुमा त।
ओके।
अनि मोबाइल हेर्थेँ हेर्थेँ, अर्डर आउँदैन, अनि दिउँसो यत्तिकै घर फर्किन्थेँ। तर फेरि अँ अँ फर्किन्थेँ।
एउटा पनि अर्डर नलिकन अनि घर फर्किनु।
अनि तर फेरि दिनभरि म रेज्युमी बाँडेको बाँडै गर्थेँ रेस्टुरेन्टहरूमा।
अँ
अनि हिँडेको हिँडेको गर्थेँ नि। उबरमा यो लोकेसनमा चाहिँ धेरै अर्डर आउँछ भन्थेँ नि, त्यहाँ जान्थेँ। कहिले ल्यान्सडाउनबाट भित्रभित्र कहाँ पुग्थेँ है। अनि आउँदैन थिएँ। बिहान चाहिँ कति होप लिएर गएको हुन्छ नि त उबर गर्छु भनेर, अनि बेलुका त आउँदैन।
आउँदैन।
अनि त्यसरी होपलेस भएर घर फर्क्यो। कस्तो स्याड फिल चाहिँ हुन्थ्यो क्या त्यतिखेर चाहिँ। मलाई एकदमै हिट गरेँ, किनकि मैले उबरबाट चाहिँ एक्सपेक्टेसन राखेको थिएँ, सबैले उबर गरेर यति कमाउँछु यति कमाउँछु भन्न थाल्यो नि त।
राखेको थिएँ। ओके। अँ
अन्त आउँदैन मेरोमा त अर्डर, किन आउँदैन, के बिग्रियो मेरोमा?
किन चाहिँ नआएको रहेछ त तिम्रोमा?
अँ थाहा भएन, सुरुमा भएर नआएको होला दाइ, पछि मैले उबरबाट टन्नै कमाएँ नि त।
ए, पछि चाहिँ आयो।
अँ, पछि त अनि गरेँ नि मैले।
पछि चाहिँ त्यही के भन्छ, हिँडेरै गर्नु उबरमा। अनि त्यसमा कति जति हुन्थ्यो, कति जति कमाइन्थ्यो दिनमा गर्दा?
यस्तो भयो, फर्स्ट टाइम चाहिँ मैले फेरि त्यो डाउन टाउन गएकै बेलामा एक दिन एउटा मात्र अर्डर आयो। अनि त्यो पुऱ्याएँ।
अँ
त्यो पुऱ्याउने बेला चाहिँ एकदम कन्फ्युज भएर कहाँ कहाँ गएँ फर्स्ट टाइम भएर।
अँ
अनि त्यस पछाडि चाहिँ हामी डाउन टाउन सर्यौँ, हाम्रो कलेजको नजिकै।
ए ओके।
अनि कस्तो भन्दा हाम्रो घर चाहिँ हाम्रो फ्यान्सो कलेज छ नि, त्यसबाट 5-6 मिनट लाग्ने ठाउँमा थियो। अनि घरमा सुतेको बेला अर्डर आउँथ्यो क्या मर्निङमा।
ए, खुल्लै छोडेर बस्दैन।
खुल्लै छोडेर बिहान बिहान उठ्ने बित्तिकै 4-5 बजी उठेर खुल्ला छोडिदिन्थेँ फोन।
अँ
5 बजीदेखि टिम हर्टन्सको मान्छे त ब्रेकफास्ट अर्डर गर्थे।
ओके।
अनि म 5 बजी नै उठेर अब पिजे लगाएको हुन्छ नि पिजामा, त्यहाँबाट ज्याकेट लगाएर दौडेर जान्थेँ विन्टरको बेलामा चाहिँ।
अँ अनि त्यो जस्तै तिमीलाई वक इन उबरमा चाहिँ के नजिक नजिकको दिएको हुन्छ कि टाढा टाढा पनि जानुपर्छ?
म्याक्सिमम् डिस्टेन्स 25 मिनटसम्म म गएको छु। त्यो आफ्नो चोइस हो दाइ, सबैकोमा अर्डर आएको हुन्छ त्यो।
ओके।
अनि त्यस पछाडि मर्निङमा चाहिँ के हुन्छ भन्दा मान्छेहरू उठ्दैनन् के। अनि मान्छेहरू नउठेपछि मसँग धेरै अप्सन हुन्छ, किनकि 5 बजी उठेर कसले उबर गर्छ होइन।
ओके। अँ
अनि मैले अरू बेलामा चाहिँ हजुरले एक्सेप्ट गर्नुभयो भने अरू राइडरले पनि गर्छन्। अनि त्यस पछाडि अब तपाईँको गाडी छ, बाइक छ, चाँडो तपाईँलाई उनीहरूले एक्सेप्ट गर्छन्। तर मर्निङमा त म एक्लै प्रायः जस्तो धेरै राइडर हुन्न थिएँ।
अँ अँ
अनि पछाडि मैले 25-30 मिनटसम्म डिस्टेन्स एक्सेप्ट गर्थेँ। कस्तो हुन्थ्यो भन्दाखेरि म यहाँबाट उबर लिएर अर्डर लिएँ होइन, फर इक्जाम्पल, अनि क्यासल फ्रेङ्कसम्म गएँ होइन, अनि त्यहाँ अर्को अर्डर आउँथ्यो, त्यहाँबाट अझ टाढा पुग्नु पर्थ्यो यस्तो।
अँ भनेपछि हिँड्दै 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 टाढा टाढा कहाँ पुगिन्थ्यो पुगिन्थ्यो,
हजुर, म त्यो सेन्ट प्याट्रिक स्टेसनबाट सुरु गरेर वेस्ली, सेयरबर्न, यो सारा संसार पुग्थेँ।
सबै ढुक्थ्यो।
घरको त्यो भित्रभित्र हुन्छ नि स्ट्रिटहरू, घर घरमा त्यहाँसम्म पुग्थेँ। अनि कहिलेकाहीँ उहाँ एक हप्तामा जे नि मैले यस्तो दिउँसो कलेज हुन्थ्यो, अनि अरू दिन कुनै दिन काम हुन्थ्यो, तर काममा धेरै आवर दिन्न थियो। मैले त्यो कलेज लाग्नुभन्दा, कलेज 9 बजीबाट सुरु हुन्छ भने बिहानको 5 बजीबाट स्टार्ट गरेर टन्नै कमाएको थिएँ दाइ।
ओके।
किनकि हाम्रो
दिनको म्याक्सिमम् एक दिनमा कमाएको याद छ कति कमाएको थियो?
एक दिनमा चाहिँ त्यस्तो धेरै भएको छैन, हप्तामा त्यस्तै $200-300, किनकि मैले बिहान 5 बजीदेखि 9 बजीभन्दा अगाडि गरेको हो नि त।
त्यही त, हिँडेर कमाएको त्यति त it's a good money नि होइन?
अँ, एकदमै हो नि।
ठिक छ। भनेपछि उबर पनि गऱ्यौ, त्यो माथि जाडो महिनामा है।
हजुर, विन्टरमा गरेँ मैले। ओ my God.
त्यहाँ पछाडिको के छ जबको स्ट्रगलहरू, अरू के कुन चाहिँ जब गऱ्यौ त्यहाँबाट?
हजुर। जबहरू पनि होइन दाइ, मलाई के लाग्छ भन्दा अहिले हाम्रो स्टुडेन्टहरूले जब पाएको छैन भनेको प्रायः सबजना एउटा प्लेटफर्ममा डिपेन्डेन्ट। कस्तो भन्दाखेरि कुनै मान्छेहरू चाहिँ अब इन्डिडबाट ट्राई गर्ने, अब कुनै चाहिँ वाक इन रेज्युमी बाँड्ने, तर आफूलाई संसार उ गर्नुपर्छ क्या, खोज्नुपर्छ। अनि कस्तो भन्दा एक दुईवटा मान्छेले स्क्याम टेक्स्ट गरेपछि हुन्छ नि डिसपोइन्ट भएर अनि पुरै गिभअप गरिदिने, त्यो स्क्याम रहेछ भनेर क्या।
डराउँछन्।
त्यो स्कार्सिटी माइन्डसेट हुन्छ नि, जुनमा चाहिँ एउटा अपर्च्युनिटी एक ठाउँबाट स्क्याम भयो भने अब सबै स्क्याम हो, छैन भनेर त्यो नेगेटिभ माइन्डसेट।
ओके। ओके।
मेरो चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि मैले इन पर्सन रेज्युमी पनि ड्रप गर्न गएँ डेली, 100-200वटा रेज्युमी बाँडेर, इन्डिडबाट पनि डेली अप्लाई गरेँ। प्लस मैले फेसबुक, टिकटक, किजिजी, न्यानी सर्भिसेस, सिटली जस्तो वेबसाइटहरू हुन्छ नि, संसार भ्याएको थिएँ।
सबैमा गऱ्यौ।
हजुर, अनि एक दिन
त्यहाँमध्ये कुनबाट चाहिँ जब पायौ त तिमीले?
फर्स्ट जब मैले सिटली.ca भन्नेबाट पाएँ। टिकटक चलाउँदै थिएँ, अनि त्यहाँबाट एड आयो बेबी सिटिङ गर्ने एप त्यो वेबसाइटको, अनि त्यहाँ आफ्नो अकाउन्ट खोलेको थिएँ।
ओके।
अनि त्यहाँबाट मदरले मलाई कन्ट्याक्ट गरे, अनि उसको बच्चालाई बेबीसिट गर्नुपर्ने दुईजना, त्योबाट मैले सब साथीहरूको ऋण पनि तिरेँ, यति धेरै पैसा कमाएँ त्यो बच्चा हेरेर।
हो,
हजुर, अनि त्यस पछाडि अर्को जब चाहिँ फेसबुकबाट पाएँ।
फेसबुकबाट।
फेसबुकमा चाहिँ त्यो टोरन्टो जब्स हुन्छ नि यस्तो वेब पेजहरू, त्यसमा चाहिँ एकजनाले मलाई जब चाहियो भनेर पोस्ट गरेको रहेछ। अनि कमेन्टमा चाहिँ एकजनाले यो इमेलमा आफ्नो रेज्युमे ड्रप गर भनेको रहेछ।
ओके।
अनि त्यो इमेलमा मैले पनि ड्रप गरिदिएँ। अनि त्यस पछाडि हजुर, अनि इन्टरभ्यूमा बोलायो।
भनेपछि त्यहाँबाट फेरि जब मिल्यो। ओके। भनेपछि कोसिस चाहिँ जहाँ भए पनि गरिरहनु पर्यो, काहीँ न काहीँबाट जब मिल्छ।
हजुर
जस्तै अलिकति म यसलाई इलाबोरेट गर्छु। मैले पनि मेरो काममा भनौँ न, मलाई एकजना मान्छे चाहिएको थियो र हायर गर्नुपर्ने थियो। अनि मैले चाहिँ ठिक छ नि त, हाम्रै नेपाली स्टुडेन्टहरू यत्रो धेरै आएका छन्, अब उहीँ उनीहरूबाटै एकजना भए पनि कसैले काम पाउँछ भनेर मैले पोस्ट हालिदिएको थिएँ हाम्रो त्यो एउटा फेसबुक पेजमा।
हजुर,
अनि त्यहाँबाट तिमीलाई मलाई झन्डै म्यासेज चाहिँ 200-300वटा जति आयो होला क्या। अब त्यो 200-300वटामा मैले हायर गर्नु त एकजनालाई हो। अनि मैले यहाँ इलाबोरेट गर्न खोजेको कुरो चाहिँ के भने, कसैले पनि आफ्नो जस्तै जब अप्लाई गर्दा 300जनाको कम्पिटिसन छ भने नेपाली स्टुडेन्टमा चाहिँ जस्तै सब प्रायःले मलाई गरेको म्यासेज के हो भने DM me, why would I, why?
DM त्यही त।
तिमीलाई जब चाहिएको हो, you need to be different than others so that म तिमीलाई हायर गर्छु।
Yes,
DM me, DM me, DM me, like what is DM me? I will never DM you. Those who writes DM me, never.
I will never, yeah.
त्यहाँबाट मैले छानेको भन्दा 250-300जना मान्छे मध्ये मुस्किलले 10जनाले दाई this is me, I have done this, this is my experience, I am ready to work, I do have this, I do have this certification भनेर अलिकति इलाबोरेट गराएको थियो। मैले त्यो डिएमवालालाई डिएम दिइहालेँ।
हजुर
अनि त्यो लेखेको 10जना मध्येमा मैले 10जनालाई कन्ट्याक्ट गरेर, बाबु मलाई अहिले चाहिएको चाहिँ एक्सपिरियन्स मान्छे हो, अनि अलिकति तिमीलाई कहाँ पहिले गरेको केही छ भने भनेर मैले एकजना दुईजनालाई बोलाएको थिएँ क्या त्यसरी।
हजुर,
अनि मैले त्यतिखेरको चाहिँ मेरो एक्सपिरियन्स चाहिँ लाइक तिमीले इभन जब खोजिरहेछौ भने पनि तिमी जब खोज्ने काममा पनि सिरियस छैनौ के।
छैन, त्यही त।
तिमी सिरियस नभइकन जब मिल्दैन त्यसरी। फेरि यो टाइममा तिमीलाई जबको यस्तो स्कारसिटी छ, अहिले त अलि राम्रो हुँदै गयो, त्यो टाइममा भन न 2023को बिगिनिङतिर कति गाह्रो थियो जब पाउन। अनि त्यो टाइममा तिमी जब पाउनलाई सिरियस छैन, एउटा कसैले तिमीलाई जब हाल्नलाई एउटा जब छ है भनेर पोस्ट हालेको छ, तिमी त्यसमा पनि डिएममी भन्छौ भने त लाइक यदि तिमीले जागिर पाएनौ भने sorry to say that you deserve that.
Yeah, you didn't try, you didn't did your best.
Like तिमी त्यो कामलाई त्यो योग्य नै छैनौ के, तिमीमा अलिकति उ नै छैन, के भन्छ त्यसलाई, त्यो सिरियसनेस नै छैन काम खोज्ने।
छैन।
अनि जस्तै एउटा सिभी एकै खालको सिभी बनाएको छ अनि 5 डिफ्रेन्ट काइन्ड अफ लोकेसनमा छोडेको छ, ए बाबु त्यसरी हुँदैन नि त, बुझ्यौ नि। एउटा सिभी जस्तै तिमीलाई सर्भिस इन्डस्ट्रीमा छ भने तिम्रो त्यही अनुसारको सिभी हुनु पर्यो, अब इन्डस्ट्री अनुसार फरक हुन्छ नि त। अनि मैले धेरैले सिभीमा इभन मैले 10 दिनको 10वटा जस्तो रेजुमे चाहिँ काममा हुँदा आएर ड्रप गरेको देख्थेँ क्या। त्यो रेजुमेमा मैले सबैलाई हेर्थेँ, धेरैजनाको चाहिँ कस्तो थियो भने फलानो इन नेपाल, फलानो उसमा म्यानेजर, फलानो उसमा supervisor, like I don't know, like that doesn't give you the job.
हजुर
तिमीले अप्लाई गरिरहेछौ डिसवासिङ पोजिसनको लागि, अनि तिम्रो रेजुमेमा लेखेको छ you were the manager of like some organization, some you are over qualified, you are over qualified, तिमीलाई जबमा कसैले पनि लिँदैन। नराम्रो भनेको होइन, तर you're already over qualified. तिमीले आफ्नो रेजुमे चाहिँ एकदम ध्यान दिएर तिमीले कहाँ अप्लाई गर्दैछौ, कस्तो कामको लागि अप्लाई गर्दैछौ, त्यो कुरा चाहिँ एकदमै ध्यान दिनपर्छ, स्पेसली इन क्यानाडा। अनि यो केसमा चाहिँ मैले स्टुडेन्टहरू अलिकति सिरियस नभएकै पाएँ। तिमीलाई अलिकति मैले अलिकति अलिकति ऊ पनि गरेँ। जस्तै मैले एउटा कस्तो भयो भने त्यो एकदम गाह्रो भएको दिन हामीसँगै काम गर्ने सबै स्टुडेन्ट भाइहरू नै थियो, तिनीहरूले दाइ यस्तो एकदम गाह्रो छ भनेपछि मैले एकचोटि त्यही भाइले पोस्ट गरेर फेसबुकमा, okay those who don't have jobs, like if they want any information anything, let's do a meeting, अनि चाहिँ हामी गफ गरेर if there is anything I can help I will do that too भनेर एउटा सानो मिटिङ जस्तो राखेको थिएँ। एउटा समथिङ रेस्टुरेन्ट थियो, एउटा नेपाली दाइकै रेस्टुरेन्टमा उहाँ गफ गरेर, अनि त्यहाँ चाहिँ नर्मल्ली आउँछु भनेर धेरैले म्यासेज गराएको थियो होइन, लाइक ओके हाम्रो चाहिँ 40जना क्यापेसिटी छ त्यो रेस्टुरेन्टमा, 40जनाभन्दा धेरै हुँदैन, 40जनासम्मलाई चाहिँ भनेर रजिस्टर गरियो।
हजुर
रजिस्टर गर्दाखेरि 40जनाभन्दा धेरै भयो र 40जनामा हामीले स्टप गऱ्यौँ, अनि बाँकीलाई चाहिँ will do it next time, अहिलेको लागि चाहिँ यति नै भनेर 40मा स्टप गराएको थियो। भरे आउने बेलामा 20जना पनि नआइदिरहेको के, अनि 20जना मध्ये 12जना चाहिँ टाइममा आयो होला, अर्को 8जना चाहिँ 4 बजे भनेको ठाउँमा 6 बजेतिर हल्लिँदै हल्लिँदै आइरहेको थियो। अनि लाइक ओके मैले गर्न त केही होइन, मैले त इन्फर्मेसन अलिकति यो गर ऊ गर कसरी गर्ने त्यति मात्रै दिने हो। मैले धेरैलाई जागिर दिएँ, एकजनालाई दुईजनालाई दिन सक्ला, सबैलाई त सक्दैन। अनि त्यतिखेर चाहिँ अलिकति केटी मान्छे चाहिँ अलिक सिरियस देखेँ है मैले यो केसमा, केटाहरूको त जिरो सिरियसनेसै छैन होइन। अनि त्यहाँ पनि त्यहाँमध्ये भएको बहिनीहरूलाई पनि मैले उनीहरूलाई सिधै भनेको थिएँ, हेर धेरै कुरा त म हेल्प गर्न सक्दिनँ, अब तिमीलाई कुनै काम गर्छौ र कुनै काममा हायर भयो भने पनि यदि तिमीले राम्रोसँग गर्न सकेनौ भने भोलिपल्ट फायर गरिदिन्छ। त्यो भएर the only thing I can do is I can train you guys. मेरो काममा आऊ, तिमीहरू फुर्सद भएको बेला आऊ, म तिमीहरूलाई काममा ट्रेन गर्छु अनि तिमीलाई जहिले एनी टाइम you want तिमीलाई आऊ, ट्रेन बस, सिक, हेर, म I will provide you lunch or dinner whenever हुन्छ, तर आउने, हेर्ने, सिक्ने एनी टाइम you want भनेर 5-7 जना बहिनीहरूलाई ट्रेनिङ पनि दिएँ। अनि त्यहाँ पछाडि त्यो बहिनीहरू सिरियस थियो, I'm not blaming them, तर धेरै मान्छे सिरियस नै छैन कि। अनि क्यानाडामा जब पाएन, क्यानाडामा जब छैन, अनि म धेरै पोस्टहरू हेर्छु, you guys deserve that honestly, राम्ररी जब खोज्दा भेटिन्छ र धेरैले काम गरी पनि रहेको छ। कतिपयले धेरै खोज्दा पनि नपाएको चाहिँ यदि तिमीले खोज्न पो जानेनौ कि, खोज्ने तरिका पो भएन कि, होइन र?
यस। हजुर।
जस्तै तिमीले जनवरीमा गएर कुनै रेस्टुरेन्टमा रेजुमे बाँडेर तिमीले हायर हुने सम्भावना almost 0.0001% because January and February is very dead for the restaurant industry. हो, यस्तो कुराहरू चाहिँ रिसर्च गर्नुपर्छ क्या। अहिले जस्तै विन्टरमा तिमीलाई कुन कम्पनी बिजी छ, जस्तै स्नो सोभलिङ कम्पनी हो, विन्टर सम्बन्धी कामहरू कुन कुन छ, हो त्यो कम्पनी त्यो अर्गनाइजेसनमा तिमीले सिभीहरू बाँड्न पर्यो।
हजुर।
अब गर्मी महिना छ, गर्मी महिनामा कुन खालको इन्डस्ट्रीहरू बिजी हुन्छ त्यहाँ सिभी बाँड्न पर्यो। जस्तै तिमीले समरमा स्नो रिमुभल सर्भिसमा रेजुमे दियो भने हायर हुन्छौ तिमी?
हुँदैन।
एक्ज्याक्टली, मैले भन्न खोजेको सिजनल। अब क्यानाडामा चाहिँ वेदरको कारणले पनि धेरै सिजनल कामहरू हुन्छ है, त्यो अनुसारले अप्लाई गर्नुपर्छ।
हजुर।
सरी, अलिकति धेरै लामो बोलेँ मैले चाहिँ यो स्टुडेन्टहरूलाई अलिकति ऊ मात्रै गरेको।
हजुर।
अब तिमीले जस्तै काम गर्न थालिसकेपछिको लाइफ चाहिँ कस्तो लाग्दैछ तिमीलाई क्यानाडामा?
पहिला मेरो स्टुडेन्ट हुँदाखेरि काम गरेको लाइफ चाहिँ दाइ एकदम बिजी है।
अँ
यसरी चाहिँ कसैलाई पनि नगर्नु भनेर रिकमेन्ड गर्छु म।
अँ
किन भन्दाखेरि चाहिँ म, मेरो भाइ र मेरो बहिनी म अलमोस्ट सेम एज।
अँ
अनि म यता आउँदा मेरो भाइको +2 सकिसकेको थियो, मेरो बहिनीको पनि डिप्लोमा सकिसकेको थियो।
तिमी चाहिँ जेठी छोरी घरको, तिमी माइली, ओके।
माइली, मेरो दिदीको बिहे भएको थियो। हजुर। अनि मलाई चाहिँ के थियो भन्दाखेरि मैले अब चाँडो चाँडो मेरो लोन तिर्नुपर्छ ताकि मेरो भाइ पनि चाँडो चाँडो उसको फ्युचर बनाउन सकोस्, किनकि अब अहिलेको 5-6 वर्ष पछाडि हेऱ्यो भने मेरो फ्युचर राम्रो हुन्छ। उनीहरू नेपालमै बस्यो, केही गरेन होइन त। मैले गर्दा म त बाउको पैसाले कमाएको मान्छे विदेश आएँ, अनि मेरो भाइ बहिनीलाई त पैसै बाँकी भएन, उनीहरू त केही गर्नु सकेन नि त।
भनेपछि तिमीले भाइ बहिनीको लागि भए पनि यो ऋण चाहिँ जति सक्दो चाँडो तिरिसक्न पर्ने।
गर्नुपर्छ चाँडो।
Okay, that's a responsibility.
हजुर। अनि किन यस्तो हुन्छ नि त, पछि ठुलो भइसकेपछि हाम्रो बिहे हुन्छ, हाम्रो आफ्नो फ्यामिली हुन्छ, मैले कमाएको उनीहरूको हुँदैन नि त। त्यो त अहिले मैले उनीहरूलाई त यसरी अनफेयर गर्नु मिल्दैन नि त, होइन? अनि त्यस्तो सोचेर म के गर्थेँ, दिउँसोमा क्लिनिङ काम गर्थेँ, अनि चार चार राति बेबीसिट गर्न जान्थेँ। रातभरि बच्चा हेरेँ, रातभरि रुने फेरि बच्चा, अब हुन्छ नि 1 वर्ष 2 वर्षको बच्चा है, रातभरि रुन्थ्यो, हेर्थेँ। अनि तर मलाई मम्मी मम्मी भन्थ्यो, मलाई बच्चा एकदम मनपर्छ क्या। अनि म तर उसलाई मनाउँथेँ। अनि फेरि बिहान कलेज जान्थेँ, अनि कलेज गएर फेरि राति बच्चा हेर्न जान्थेँ। अनि एकदम कलेज, अनि त्यसरी म फ्राइडे गएर एकैचोटि मन्डे कलेज आउँथेँ, अनि मन्डे राति सुत्थेँ।
त्यो भनेपछि क्लिनिङ काम गर्यो, रातभरि बच्चा, फेरि कलेज।
अनि त्यसरी टन्नै काम अनि राति काम राति गरेर गरेँ। अनि फर्स्ट सेमिस्टर सेकेन्ड सेमिस्टरमा त्यसरी गरेँ।
ओके
अनि थर्डमा चाहिँ धेरै कलेज थिएन, अलिक रिल्याक्स भयो, तर पनि काम एकदम धेरै भयो। अनि फोर्थवाला होइन, थर्ड सेमिस्टरमा हो क्या अरे, यस्तो हुन्थ्यो, 8 बजीदेखि 5 बजीसम्म प्लेसमेन्ट, अनि 5:30 बजीदेखि 10:30सम्म फेरि काम, अनि 11 बजी 12 बजी घर आएर सुत्यो, फेरि 8 बजीदेखि सिमिलर, अनि फेरि स्याटरडे सन्डे काम।
ओके ओके
यस्तो आफ्नै ज्यान मारेर चाहिँ काम गर्नु हुँदैन, किनकि यो कुराले मलाई एकदम मेरो मेन्टल हेल्थ सबै कुरा एकदम नराम्रो भएको थियो।
ओके
अनि अहिले यो लास्ट सेमिस्टर पनि त्यसरी गरेँ, अहिले चाहिँ मेरो कलेज सक्यो।
ओके।
अनि अहिले चाहिँ मैले एउटा मात्र काम गर्छु, आफ्नो शरीरलाई अलिकति रेस्ट दिन्छु भनेर सोचेको छु।
अहिले चाहिँ केमा काम गर्छौ?
अहिले म ग्रुप होममा गर्छु, मेरै स्टडीवाला मेरै फिल्डको।
आफ्नै आफ्नै पढाइको हो?
हजुर, आएदेखि नै मैले समरदेखि नै फिल्ड जब चाहिँ पाएँ।
ल, ओके
त्यो पनि मेरो आफ्नो स्ट्रगलले गर्दाखेरि, मैले हुन्छ नि जसरी दिमाग लगाएर गरेँ त्यही अनुसारले मैले फिल्ड जब चाँडो पाएँ।
ओके ओके।
कस्तो भन्दाखेरि सुरुमै मलाई थाहा थियो कि मलाई यिनीहरूले पिएसडब्लु जब दिँदैन भनेर, तर पिएसडब्लु प्राइभेटमा त सर्टिफिकेट खोज्दैन नि त। अनि किजिजीमा गएर प्राइभेट पिएसडब्लु सर्च गरेँ। अनि जुन बुढी बुढी आमाहरू हुन्छ जसले चाहिँ प्राइभेटले हायर गर्छ, उनीहरूले मलाई हायर गर्यो, किनकि मैले झुट बोल्दैन, नेपालमा गरेको बुढाबुढी काम भनेर।
गरेको भनेर झुट बोल्यो।
अनि उनीहरूले मलाई ट्रेनिङमा बोलायो, उनीहरूलाई थाहा भयो मसँग एक्सपिरियन्स छैन भनेर। एकजनाले मलाई राख्नु भएन, अनि ऊबाट उसले नराखे पनि त्यहाँबाट मैले सिकेँ नि त होइन, के हुँदो रहेछ।
हो नि,
अनि अर्कोमा गएर गर्नु पाएँ। अनि त्यो बुढी आमाले राख्नु भएन, तर अर्को बुढी आमाले राख्नु भयो, किनकि यता सिकिसकेको थिएँ।
यता के गर्नुपर्छ थाहा भइसकेको थियो तिमीलाई।
हजुर, थाहा भइसकेको थियो।
ओके,
अनि ऊ बुढी आमाकोमा 2 हप्ता काम गरेँ, त्यसरी त म त पुरै ट्यालेन्ट भएँ। अनि पिएसडब्लुमा अप्लाई गरेँ कम्पनीमा।
अनि पछि त्यसमा पनि काम गर्यौ कि गरेन?
अन्त त्यसमा त्यो बुढी आमाकोमा 2 हप्ता गरेँ। अनि मलाई त एजेन्सीले हायर गरेँ, किनकि 2 हप्ता काम गरे पनि कति कुरा सिकिन्छ त्यहाँ गएर। म त काम जागिर पाउनुभन्दा नि
बेसिकली के गर्ने, कसो गर्ने, के सबै थाहा भयो त्यति भएपछि होइन?
थाहा भयो, इन्टरभ्यूमा के भन्ने सबै थाहा भयो। अनि मलाई त एजेन्सीले हायर गरेँ। त्यस पछाडि त म जानै परेन नि प्राइभेटमा।
ल ठिक।
अनि फेरि बच्चा हेर्नु पनि त्यही भयो, बेबी सिट गरेँ। अनि अर्को न्यानी सर्भिसेसबाट अटिजम भएको बच्चाहरूलाई हेर्न काम गरेँ। तिनीहरूलाई चाहिँ मलाई अब 2-3 हप्तामा एकचोटि बोलाउँथेँ, तर त्यस पछाडि मैले त्यो एक्सपिरियन्सले डे केयरमा काम पाएँ। अनि सुरुमै मेरो फिल्ड जबहरू भयो, किनकि यता मैले यसरी कोड क्र्याक गरेँ क्या, कसरी चाहिँ त्यहाँ छिर्ने, किनकि तिमीलाई डिरेक्टली छिराउँदैन, तिम्रो फिल्ड तिमी नर्स छैन, तिमीले तिम्रो यहाँ पिएसडब्लु छैन सर्टिफिकेट, तर कसरी पत्ता लगाउने त, कसरी बाटो बनाउने त भनेर।
ओके, ओके
अनि समर स्ट्रगल भयो। समरदेखि त मैले फिल्ड जब नै पाएँ, तर काम चाहिँ अति धेरै गर्नु पऱ्यो।
ओके, ठिक छ। भनेपछि अहिले तिम्रो स्टुडेन्ट लाइफ सक्यो, अब वर्क पर्मिटमा छौ अहिले,
वर्क पर्मिट आएको छैन, भर्खरै अप्लाई गरेर।
तर स्टुडेन्ट ऊ चाहिँ सक्यो, पढाइ चाहिँ सक्यो।
हजुर, सक्यो। हजुर,
ओके, ल त्यसमा पनि बधाई छ तिमीलाई। अब अलिकति भए पनि लोड कम हुन्छ होइन?
thank you. हजुर
अनि जस्तै अब तिमीले क्यानाडामा आयौ एज अ स्टुडेन्ट आउँदाखेरि मैले तिमीसँग बुझ्न खोजेको, हाम्रो अब धेरैजना मान्छेहरूको सोच फरक हुनसक्छ होइन?
हजुर,
धेरै अब नेपालमै हुनेले पनि क्यानाडामा पढ्न जान पाइए हो, यस्तो हुन्थ्यो उस्तो हुन्थ्यो, तर वास्तविकता सधैँ त्यस्तो नहुन सक्छ नि त।
हुँदैन।
मान्छेलाई अघि नै हामीले भन्यौँ नि, जहाँनिर एक्सपेक्टेसन आउँछ त्यहाँ डिसपोइन्टमेन्ट आउँछ। मैले सबै मान्छेले सुन्ने गरी तिमीलाई एउटा क्वेसन सोधेँ भने तिम्रो एन्सर जस्तै क्यानाडाको स्ट्रगल 1 2 3 4 भनेर, जस्तै मान्छेको एक्सपेक्टेसन चाहिँ अलिक कम गर्नलाई जो स्टुडेन्टहरू आउँदैछन्, मैले तिमीलाई क्यानाडा आउँदा स्ट्रगल नभनौँ, क्यानाडा आउँदा प्रिपेयर हुनुपर्ने 4 कुरा भन्यो भने 4 1 2 3 4 मा के के भन्छौ तिमी?
हजुर, सोध्नु। हजुर, फर्स्टमा त नो एक्सपेक्टेसन, किनकि लाइफमा क्यानाडा मात्र होइन, केही कुराबाट पनि धेरै एक्सपेक्टेसन राख्नु हुँदैन।
नो एक्सपेक्टेसन
सेकेन्ड कुरा त म के भन्छु भन्दा तिम्रो माइन्डसेट चाहिँ स्कार्सिटी कहिले पनि हुनु हुँदैन। स्कार्सिटी माइन्डसेट भनेको चाहिँ कस्तो भन्दा मान्छे क्यानाडा जाँदैछ नि, अब तिमीले सबै ठाउँबाट सुनिसक्यो क्यानाडामा अपर्च्युनिटी छैन, अनि त्यस पछाडि तिम्रो माइन्डसेट के भयो, यहाँ छैन भन्ने भयो।
छैन।
अनि तिमी जब ट्राई गर्छौ नि, फर इक्जाम्पल तिमीलाई लाग्छ कि रेस्टुरेन्टले मलाई हायर गर्दैन, अब तिमी रेज्युमी लिएर गयो भने तिम्रो अलरेडी नेगेटिभ माइन्डसेट छ, I can see that on your face क्या, तिमी कन्फिडेन्ट छैनौ।
एक्ज्याक्टली।
त्यही भएर यस्तो सोच्नुपर्छ, क्यानाडामा अपर्च्युनिटी छैन होइन कि क्यानाडामा धेरै अपर्च्युनिटी छ जुन मान्छेले भेट्नु सक्दैन, I'm special, I will find that होइन। तिम्रो एक्सपेक्टेसन फर्स्टमा त्यो यस्तो गर्छु उस्तो गर्छु यति कमाउँछु होइन कि लाइफ, मेरो लाइफले मलाई जे जे अफर गर्नु छ that I like that life will offer that for me, तर त्यसको लागि मैले बाटो खोज्नुपर्छ, म त्यो मेरो साइडबाट गर्छु। त्यही भएर माइन्डसेट चाहिँ स्कार्सिटीवाला होइन, अबन्डन्सवाला माइन्डसेट लिएर आउनुपर्छ। यहाँ एकदम धेरै अपर्च्युनिटी छ, म त्यो खोज्छु, म त्यो भेटाउँछु भनेर सोच्नुपर्छ। पोजिटिभिटी एकदम हुनुपर्छ क्या, नत्र तिम्रो फेसमा त्यो तिम्रो डाउन देखिन्छ अनि तिमीलाई कसैले हायर गर्छ?
देखिन्छ अनि त्यो हायरै गर्दैन,
कन्फिडेन्स पनि इन्टरभ्यू भन्दा दिँदाखेरि पनि त अब तिमीलाई यिनीहरूले मलाई हायर गर्दैन यसरी दियो भने त कसले गर्छ, मलाई सबै आउँछ, मलाई सबै थाहा छ भनेर दिनुपर्छ नि त।
कसले गर्छ? हो त।
अनि थर्डमा चाहिँ रिसर्च, एकदम धेरै रिसर्च गर्ने, कुन ठाउँमा आउँदैछ त्यो ठाउँको बारेमा, त्यहाँ कस्तो कस्तो कम्पनी हुन्छ, कस्तो कस्तो मान्छेहरूले हायर गर्छ, त्यस्तो मजाले रिसर्च गरेर आउने। अनि त्यसरी फोर्थमा त उयो हुन्छ नि, फोर्थमा के भनौँ त,
चौथोमा के भन्छ भने तिमीले भनिहाल्यो पोजिटिभ हुन पर्यो, एक्सपेक्टेसन एकदम कम लिएर आउने, रिसर्च गर्ने बानी गर्नु, र चौथो चाहिँ मैले थपिदिएँ भने हार्डवर्किङ पनि हुनपर्छ।
हजुर गर्नुपर्छ, हार्डवर्किङ अफकोर्स त्यो त।
जस्तै तिमीलाई अहिले म मार्केटमा मैले सुनेको कुरो होइन, मसँग काम गर्ने त सबै नेपाली भाइहरू नै छन्, हामी सँगै सँगै काम गर्छौँ, हाम्रोमा त्यस्तो समस्या आएको छैन।
हजुर,
इनफ्याक्ट हाम्रोमा काम गर्ने भाइहरू हामी सबैजना चाहिँ हार्डवर्किङ छौँ सबैजना जस्तो लाग्छ। त्यही भएर हामी लामो समयसम्म त्यही ठाउँमा काम गरिरहेछौँ क्या, झन्डै 2 वर्षै यस्तो भइसक्यो, सबैजना भनेको छोड्ने आउने त्यस्तो भइरहेको छैन भनेपछि राम्रै चलिरहेछ। तर मैले धेरै कुरा देखेको चाहिँ अहिले चाहिँ नेपाली स्टुडेन्टले नेपाली स्टुडेन्टलाई नै काममा रिफरेन्स नदिएको चाहिँ मैले देखिरहेको छु।
oh my god, yes yes,
हो, जस्तै कोही साथीले नै कहीँनिर जागिर छ भने पनि त्यो अर्को साथीलाई नभनिदिने, त्यो किन होला? कि केही जेलसी?
jealousy I think. यस्तो हो भाइ, मैले नि एकदम धेरै देखेको छु, मैले चिन्ने एकदम धेरै मान्छेहरूले पनि उनीहरूकोमा हायरिङ थियो, मलाई थाहा छ, मलाई त रिफर गर्नु परेन कसैले, किनकि म कहिले पनि मान्छेबाट एक्सपेक्ट गर्दिनँ, म सोद्धा पनि सोध्दिनँ मलाई रिफर गर भनेर, किनकि I will, मेरो स्ट्रगल मेरो आफ्नै हुन्छ, म I will not involve you there.
ओके।
But हुन्छ नि अरू स्टुडेन्टहरू जुन मेरो वरिपरिका मान्छेहरू उनीहरूकोमा हायरिङ भएर पनि उनीहरूले आफ्नो साथीलाई रिफर नगरेको मेरै आँखाले देखेर मलाई यति लाइक कस्तो मान्छे हौ तिमी यस्तो लागेको के किन अब किन त्यस्तो होला त? सायद उनीहरूमा कम्पिटेटिभ हुने हो कि के, मैले अहिलेसम्म।
अब जेलसी भन्दा नि मैले मार्केटमा सुनेको है, मैले मेरो कुरो, म धेरै नेपाली अर्गनाइजेसनमा त्यति हिँड्दिनँ, त्यति धेरै मेरो घुलमिल छैन, मलाई पनि त्यति धेरैले चिन्नु चाहिँ हुन्न होइन।
हजुर हजुर
जस्तै धेरै पोस्टहरू पनि मैले फलो चाहिँ गरिरहेको हुन्छु, त्यसमा चाहिँ के लेखा हुन्छ भने I'm done with Nepali student, even मैले नेपालीलाई रिफरेन्स दिएँ भने चाहिँ भोलि मलाई नै प्रब्लम आउने जस्तो अवस्था आइसक्यो।
yes yes हो
ल अब कस्तो भने कसैलाई तिमीले रिफरेन्स दियौ र उसले चाहिँ त्यहाँ एकदम काम गर्छु भनेर जाने, गइसकेपछि काम पनि नगरिदिने, अनि अर्को 2-4 दिनमा काम छोडिदिने विदाउट नोटिस। त्यो भएपछि त रिफरेन्स जसले दिएको हो त्यसलाई गाह्रो पर्छ नि त, उसलाई भन्छ नि तेरो कस्तो खालको मान्छे पठाइस् होइन।
हो, त्यो त हो नि।
अब पहिले म तिमीलाई I'm telling this very honestly, I don't know if I should say this or not होइन। मैले पहिले यो लटमा त होइन, 2022 भन्दा पहिले आउने धेरै स्टुडेन्टलाई चाहिँ हेल्प गर्थेँ क्या काममा। पहिले अब चिनेकोहरू साथीभाइहरूको उसमा पनि ए फलाना चाहिँ इभन कतिले मलाई नचिनी पनि मैले जब मिलाइदिएको थिएँ क्या।
हजुर
त्यतिखेर पाइन्थ्यो पनि, त्यतिखेर जबको केही प्रब्लमै थिएन, काहीँ एकजना चिनेको भयो भने चाहिँ काहीँ भनिदिएपछि जागिर जति नै हुन्थ्यो।
हजुर
अनि धेरैलाई भनेको थिएँ। अनि पछि यो नयाँ स्टुडेन्टहरू एकदम यो 2022 पछि धेरै आइसकेपछि मेरो त्यति धेरै कन्ट्याक्ट पनि भएन, त्यो एक्सपिरियन्स चाहिँ छैन मसँग। पहिले पनि नेपाली कम्युनिटी एकदम सानो थियो र कोही नेपाली देख्दा पनि एकदम ए हो नेपाली हो भनेर गफ हुन्थ्यो कि। अहिले त धेरै नेपाली भएपछि त्यो अलिक कम भयो जस्तो लाग्यो मलाई। यो नयाँ नयाँ स्टुडेन्टहरूको ऊ थाहा छैन, तर धेरैले भन्ने चाहिँ रिफरेन्स दिएर के गर्नु, भोलिपल्ट काम छोडिदिन्छ अनि पर्सिपल्ट म दुःख गर्न जान्छु भन्छ, अनि फेरि के अरे ऊ जिम्मेवारी नै छैन, विदाउट नोटिस छोडिदिने, झगडा गरेर छोडिदिने, म नेपालमा के खान नपाएर आएको जस्तो लाग्यो तँलाई भनिदिने, यो खालको एटिट्युड के।
हो, त्यो चाहिँ हो।
अनि त्यो चाहिँ धेरै भएपछि मैले चाहिँ रिफरेन्स ऊ दिनै छोडेँ भनेर एउटा पोस्ट देखाएको थिएँ क्या मैले।
पोस्ट
अनि त्यो देख्दाखेरि अब हो कि होइन कि अब के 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 छ त्यो अहिले स्टुडेन्टको मार्केटमा?
त्यो चाहिँ यस्तो हो, मैले जुन देखेको मान्छेहरू चाहिँ रिफर नगरिदिने, त्यो चाहिँ आफ्नै साथीलाई रिफर नगरिदिएको, आफ्नै क्लोज पिपलहरूलाई नगरिदिएको। म पनि कोही नचिनेको मान्छेलाई रिफर गर्नु चाहिँ रिकमेन्ड गर्दिनँ। म आफै पनि उनीहरूलाई मेरो एचआरको कन्ट्याक्ट दिन्छु, उनीहरूलाई मेरो एजेन्सीमा कसरी हायर गर्ने, मेरो कम्पनीमा हाम्रो कम्पनी भन्छु। म पर्सनली कसैलाई पनि रिफर गर्दिनँ, किनकि हेर्नु न, मान्छेहरू सबै अकाउन्टेबल नलिने, रेस्पोन्सिबल नहुने खालका भइदिने, काम बिगारिदियो केही गऱ्यो भने अब आफूले एकदम हार्डवर्क गरिरहेको छ, आफ्नो इमेज बल्ल बल्ल बनाएको छ आफ्नो काम गर्ने ठाउँमा होइन, अनि आफूले रिफर गरेको मान्छेले त्यो सबै भत्ताभुङ्ग गरिदिएर जान्छ।
हो, भत्ताभङ्ग बनाइन्छ।
अनि अब म्यानेजरलाई रिस उठ्छ नि त, अब त्यो छोड्ने मान्छेले छोडेर गइसक्यो, उसलाई निकालिसक्यो, रिस कसलाई पाउने त भन्दा तिमीले रिफर गरिदिएको हो नि त।
होइन,
अनि अब हेर्नु न, सबैजना मान्छे त्यस्तो नहोला होइन, कोही मान्छे एक्चुअलमा एकदम दुःख गर्ने खालको होला, तर तिमी नै राम्रो मान्छे भनेर कसरी चिन्ने, निधारमा लेखेर आएको हुँदैन नि त कसैले।
हुँदैन नि, हो
त्यही भएर हामीले पनि आफ्नो स्ट्रगल आफै गऱ्यो। मैले कसलाई पनि रिफर गरिदिएँ भन्न, म कसैलाई पनि पर्सनली गएर रिफर गरिदिनको लागि चाहिँ मैले तिमीलाई पर्सनली चिन्नुपर्छ, मैले तिमीलाई एकदमै क्लोजली तिम्रो बानीहरू थाहा हुनुपर्छ मलाई, नत्र भए चाहिँ it's fair, किनकि उनीहरूले आफ्नो इमेज बनाएको हुन्छ अनि they don't wanna risk it.
हो नि, हो नि। होइन, मैले धेरै यो पोस्टमा देखेँ होइन, अब स्टुडेन्टहरूले एउटा स्ट्रगल गरिरहेको फेजमा त्यहाँमाथि रिफरेन्समा पनि यस्तो प्रब्लम आइसकेपछि त अभियसली बिचरा जो हार्डवर्किङ छ तिनीहरूलाई पनि प्रब्लम हुन्छ होइन।
हजुर त्यही त।
जस्तै स्टुडेन्टहरूको प्रब्लममा मैले देखेको एउटा कामको प्रब्लम भयो क्यानाडामा, अहिले त अलि राम्रो भएको छ, काम पाउन थालेको छ, पहिले एकैचोटि नहुँदा।
हजुर
दोस्रो हाउसिङमा प्रब्लम थियो नि जुन स्टुडेन्टहरूलाई, जस्तै नेपाली के भन्छ अलिकति पुरानो नेपाली र नयाँ आएको नेपाली स्टुडेन्टहरू बिच चाहिँ एक खालको क्लास देखाएको थिएँ कि मैले। पोस्टहरू हेरिरहन्छ, कहाँ उ गरिरहन्छ होइन, मेरो पर्सनल एक्सपिरियन्स त होइन। स्टुडेन्टहरूले जस्तै घरबेटी जो नेपालीको घरमा बसेको छ, घरबेटीले यस्तो गर्यो उस्तो गर्यो भन्ने, अनि त्यो जसले घरमा बस्ने नेपाली, घरमा राख्ने नेपाली जो हुनुहुन्छ उहाँहरूले चाहिँ स्टुडेन्टले यस्तो गर उस्तो गर, तिमी त्यहाँ पऱ्यौ त्यो केसमा काहीँ त्यस्तो उसमा
हजुर म चाहिँ पढिनँ, इन्डियनहरूसँग पढेको थिएँ है, नेपालीसँग म पढिनँ, तर मेरो साथीलाई मैले रुम खोजिदिएको थिएँ होइन।
के त्यो साथीको के भएको थियो?
अनि साथीलाई रुम खोजिदिएको थिएँ नेपाली घरबेटीहरूकोमा।
ओके
अनि उहाँहरू चाहिँ लास्टै खै कस्तो कस्तो, मेरो साथीले चाहिँ मलाई भन्थे अब 9 बजेपछि पकाउन नमिल्ने, मान्छेको राति 10-11 बजीसम्म काम हुन्छ नि त होइन, 9 बजेपछि पकाउन नमिल्ने, अनि पछाडि खोइ आएर किचकिच गरेको गरेकै गर्छन्, यस्तो गर्छन् भनेर साथीहरूले भन्थे।
ओके ओके।
अनि त्यही सिटी
अनि 9 बजी पछाडि पकाउन नमिल्ने कारण चाहिँ के त? कि कामै नगर्नु पर्यो?
थाहा भएन अब खोइ सिटी लाग्छ कुकरको के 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 भनेर भन्नुभयो अरे।
ए डिस्टर्ब हुन्छ भनेर हो कि? अब फेरि डिस्टर्ब हुन्छ भने त फेरि मान्छे भाडामा राख्नु पनि किन राख्नु फेरि?
त्यो होइन, त्यही त, तपाईँहरूले एउटा कुरा चुज गर्नुपर्छ घरबेटी भएर होइन। अफकोर्स तपाईँहरूलाई आफ्नो घरको माया लाग्छ, किनकि आफ्नो दुःख गरेर बनाएको घर हो नि त। तर हजुरहरूलाई माया लाग्छ भने रेन्टमा नदिनु, त्यतिसम्म हजुरसँग त्यति पुगिसकेको नहुन्छ नबनाउनु घर।
कम्प्रोमाइज गर्न सक्नुहुन्न भने ओके।
यस, because हाम्रो लागि हेर्नु, हामी नेपालबाट घर छोडेर आएको मान्छे, हामी जुन रुममा बस्छौँ त्यही हाम्रो घर हो। अनि त्यो घरलाई हामीलाई जसरी कम्फर्टेबल हुन्छ त्यसरी बनाउनु पाउँदैन त, नत्र त हामी त बाहिर संसार धक्का खाएर डिप्रेस भएर आएर यो घर हामीलाई सेफ प्लेस हो नि त।
अनि
यो घरको वालमा के कुरा राख्ने, यो घरलाई कस्तो बनाउने, त्यो हामीलाई दिनुपर्छ त्यो राइट, किनकि हामीले पनि त पे गरेर बस्छौँ।
अनि
अनि हाम्रो यही हो क्या, हामीसँग छैन केही नै होइन, जाने ठाउँ कहीँ छैन, हाम्रो घर यही हो।
घरै हो।
त्यही त। अनि तपाईँहरूले कसरी यो वालमा यो नगर, यो कलर नलगा, यो नगर, त्यो नगर, त्यसो भए नदिनु रेन्टमा, किनकि हजुरहरू आफै बस्नु होइन, that's fair. तर दुवैपट्टिबाट त्यही त, दुवै साइडबाट क्या, अब रेन्टमा बस्ने मान्छेले पनि अनि रेन्ट दिने मान्छेले पनि दुवै साइडबाट चाहिँ अलिकति कुराहरू कम्प्रोमाइज चाहिँ गर्नुपर्छ, नत्र भए त होइन, जेन उनीहरूले पनि पे गरेको छ अनि हजुरको पनि घर हो।
कम्प्रोमाइज गर्न सक्नुहुन्न भने अब रेन्टमा लगाउँदा केही न केही त कम्प्रोमाइज गर्नु नै पर्छ भन्ने कुरो भयो। होइन होइन, त्यही त, यो चाहिँ ठुलै समस्या भएको थियो स्टुडेन्टहरूको केसमा होइन।
त्यही त, यति गर्नु सक्नु भने चाहिँ हजुर
अब स्टुडेन्ट अहिले त मैले त्यस्तो धेरै सुने छैन यस्तो, अहिले त अलिक कम भयो, अहिले त मान्छे पनि कम भयो होला सायद, रेन्टमा बस्नलाई जहाँ पनि अहिले चाहिँ पाइरहेको जस्तो देखिरहेको छु, घटिरहेछ।
अब घटिरहेछ।
त पहिले चाहिँ यो एकदम समस्याकै रूपमा लागेको थियो क्या मलाई। अनि प्लस अर्को कुरा मैले तिमीलाई गफ गर्न खोजेँ, एज अ स्टुडेन्ट तिमीले नजिकको साथीहरूसँग देखेको छौ मेन्टल हेल्थ, जस्तै हाम्रो स्टुडेन्टहरू, म अलिकति इलाबोरेट यसलाई गरेँ, जो नेपालमा चाहिँ धेरै छन् जसले दुःख गरेका छैन, दुःख के हो बुझेको छैन, स्ट्रगल के हो बुझेको छैन, सबै बाबाआमाले पुर्याइदिएको थियो, ए यताउता घुमेर खाइरहेको बच्चाहरू ठ्याक्क क्यानाडा आयो, यहाँ आएपछि त तिमीलाई सपोर्ट गर्ने मान्छे कोही पनि छैन, तिमीले जे गर्ने तिमी आफैले हो, खाना पकाउने तिमी आफैले हो, खाने तिमी आफैले हो, काम तिमी आफैले गर्ने हो, पैसा तिमी आफैले कमाउने हो।
हजुर,
र यो फेज, त्यो फेजबाट आएको स्टुडेन्टहरू यो फेजमा आइसक्दा चाहिँ मेन्टल्ली एकदमै डिस्टर्ब भएको पाएँ मैले होइन, उनीहरूको त्यो एक्सपेक्टेसन ज्यादा भनौँ के भनौँ, त्यसमा तिम्रो के एक्सपिरियन्स छ? कोही साथीहरू त्यस्तो देखाएको छौ केही भएको?
मैले मेरो साथीहरूको चाहिँ ट्रान्जिसनबाट मेन्टल हेल्थ प्रब्लम देखेको छैन, तर जुन नेपालबाटै मान्छे ट्रमा बोकेर आएको हुन्छ नि, जस्तै कि नेपालमा चाहिँ हामीसँग सर्कल धेरै हुन्छ, फ्यामिलीमा टाइम स्पेन्ड गरिन्छ, फ्रेन्ड्स धेरै हुन्छन्, सबै आफ्नो हुन्छ, अनि हामीसँग त्यो आफूलाई डिस्कभर गर्ने स्पेस हुँदैन होइन।
ओके।
अनि यहाँ आइसके पछाडि त्यो सबैबाट हामी टाढा भयौँ, अब हामी हामीलाई डिस्कभर गर्दै जान्छौँ नि त। त्यतिखेर चाहिँ अब हजुरको त्यो कुन जुन ट्रमाहरू नेपालबाट लिएर आएको छ त्यो रेस्पोन्स गर्छ हजुरको बडीले। त्यो चाहिँ मैले मेरो एक दुईजना साथीहरूमा देखेँ, बट मैले आफै पनि एकदम धेरै स्ट्रगल गरेँ मेरो मेन्टल हेल्थलाई लिएर चाहिँ, एकदम धेरै कि यति एक्सट्रिम लेभलको स्ट्रगल गरेँ।
है,
एक वर्ष जुन म 2023मा आएँ नि, 2023देखि 2020 3-4 महिना भयो म अलि नर्मल भएको, त्योभन्दा अगाडिसम्म चाहिँ मैले एकदम स्ट्रगल गर्नु पऱ्यो।
तिमी आफै पनि त्यसको मेन्टल हेल्थको भिक्टिम हो भन्न।
हजुर हजुर, मेन्टल हेल्थको भिक्टिम भन्दा नि म आफै पनि अब भनौँ न अहिलेसम्म पनि मेरो त्यो क्यामेजको भनौँ न वेट गरेर बसिरहेको छु डक्टरको, 1-2 वर्ष भयो वेट गरेको।
ओके ओके। तिमी चाहिँ नेपालदेखि नै ट्रमामा थियौ कि यहाँ आएपछि you got?
यस्तो भयो कि नेपालमा हुँदा मलाई एक दुईचोटि एङ्जाइटी अट्याक आउँथ्यो। मलाई अब नेपालमा यस्तो कुराको हामीलाई एजुकेसन हुँदैन नि त, के हो कस्तो भनेर। मलाई सुरु सुरुमा चाहिँ के भएको आफूलाई थाहा थिएन, अनि बिस्तारै म आफै रिसर्च गरेँ, म आफू पनि अब मेडिकल फिल्डमा थिएँ, अनि आफै रिसर्च गर्दा मलाई एङ्जाइटी अट्याक आएको भन्ने थाहा थियो।
ओके, एन्जाइटी अट्याक आउँदा चाहिँ कस्तो हुन्छ normally, like those who don't know, अब उनीहरूको लागि पनि अलिकति।
oh my God. यस्तो सुरु सुरुमा चाहिँ म सुतिरहेको हुन्थेँ, मोस्ट चाहिँ मलाई सुतिरहेको बेलामा हुन्थ्यो नेपालमा। सुत्दाखेरि चाहिँ सास फेर्न नसक्ने, सास अनि यस्तो घाँटी चोक गरे जस्तो कसले, म कता उडिसकेँ, अब म के भइरहेछ, मलाई एकदम डर लाग्थ्यो के भयो क्या, म अनकम्फर्टेबल फिल गर्थेँ, अनि सास फेर्नु सक्दैन थिएँ। अनि कहिलेकाहीँ चाहिँ सास यस्तो क्या फास्ट फास्ट ब्रिदिङ त्यस्तो हुन्थ्यो, अनि के भएको थाहा हुन्न थियो। तर यहाँ आइसके पछाडि चाहिँ मेरो कस्तो भयो भन्दाखेरि एङ्जाइटी अट्याक हुनु कि प्यानिक अट्याक हो कि के हो है, म सुतिरहेको हुन्थेँ अनि यत्तिकै म रुन थाल्थेँ, किनकि मलाई डर लाग्थ्यो के के भइरहेको हुन्थ्यो कि मेरो बडीमा, मेरो यता एकदमै जोन आउट भएर सास फेर्न पनि नसक्ने, म एकदम रुन्थेँ, मलाई डर लाग्यो, मलाई अनकम्फर्टेबल फिल भयो भन्थेँ, म रोको रोकै गर्थेँ कन्टिन्युसली चिच्याउँथेँ। अनि त्यो बेलामा चाहिँ मेरो रुममेटहरू थिए, एकदम धेरै एकदम धेरै हेल्पफुल, कस्तो भन्दा लाइक के भन्ने क्या, एकदम धेरै दाइ, तिनीहरूले त मलाई यति धेरै सपोर्ट गर्यो, त्यो त उनीहरूले गर्नु पर्दैन थियो नि त, आफू पनि दिनभरि काम गरेर आएको हुन्छ, म रातभरि उनीहरूलाई सुत्न दिन्न, अनि त्यही नै उनीहरूले मलाई एकदम सपोर्ट गर्यो भनौँ न।
धेरै सपोर्टिभ रुममेट है,
मलाई अब थेरापिस्टकोमा लाने, यहाँनिर लाने, मेरो लागि हुन्छ नि एकदम धेरै गरेको थिएँ। अनि त्यस्तो हुन्थ्यो एभ्री डे जस्तो क्या फेरि।
एभ्री डे जस्तै हुने। अनि कसरी कोप गरिरहेको थियौ त तिमीले काम अनि पढ्न जानु पर्यो अनि यो मेन्टल स्ट्रेस कसरी चाहिँ ह्यान्डल गरिरहेको थियौ त?
हजुर, यस्तो हुन्थ्यो, काम गरुन्जेल डिस्ट्राक्सन भएर बिर्सिन्थेँ।
Okay.
अनि त्यस पछाडि घरमा आएपछि हुन्थ्यो। अनि घरमा मेरो साथीहरूले सपोर्ट गर्थे। सुरु सुरुमा मलाई फिगर आउट गर्नु सकेन मैले के भइरहेछ मलाई भनेर। अनि साथीहरूलाई चाहिँ डक्टरकोमा जाऊ जाऊ भन्थ्यो, सुरुमा म गइनँ। अनि त्यस पछाडि स्कुलमा हुँदाखेरि तिन चारचोटि भयो त्यस्तो। अनि एकचोटि चाहिँ मलाई एकदम अनकम्फर्टेबल भएर म वासरुममा बेसमरी कामेर रोइरहेको थिएँ, कामिरहेको थिएँ। अनि मेरो स्कुलको सरहरू, टिचरहरू अनि स्टुडेन्ट सर्भिसको मान्छेहरूले मलाई देखेर अनि उनीहरूबाट म लगेँ। त्यस पछाडि स्कुलको नर्सलाई बोलाएर अनि नर्सले चाहिँ मसँग कन्भर्सेसन गर्यो, अब कसरी मलाई हेल्प गर्ने भनेर। उनीहरूले जे भने उनीहरूसँग भएको रिसोर्सेस मलाई दिनुभयो। त्यस पछाडि हाम्रो इन्सुरेन्सबाट हाम्रो $1000 चाहिँ हामीलाई कभर गर्छ हाम्रो मेन्टल Health social सर्भिसको लागि।
Okay. Okay.
अनि त्यो मैले पहिला थाहा पाएँ। त्यस पछाडि मैले इन्सुरेन्स कम्पनीलाई कन्ट्याक्ट गरेर मलाई यस्तो यस्तो भइरहेको छ भनेपछि उनीहरूले मलाई लिस्ट दियो कुन कुन डक्टरको यस्तो कुन कुन ठाउँ क्लिनिकहरूको भनेर।
Okay.
अनि त्यस पछाडि म थेरापिस्टकोमा जान थालेँ। अनि कति एक्सपेन्सिभ के, मेरो त $1000 त तिन चारचोटिमा सक्यो।
सक्यो।
अनि कस्तो, अनि सकेपछि मैले मेरो पैसाले पे गरेँ, तर गरिरहेको थिएँ गरिरहेको थिएँ, कलेज फी तिर्ने बेला आयो, अब त म सक्दिनँ नि त होइन। अनि कस्तो बेलामा मैले थेरापीलाई डिस्कन्टिन्यू गरेँ भन्दाखेरि सुरुमा त हाम्रो कन्भर्सेसन मात्र भयो, मलाई के भइरहेको छ, कसरी यो ओभरकम गर्ने, यो प्यानिक अट्याकको बेलामा कसरी कोप गर्ने, कसरी डिल गर्ने, त्यो कुरा भयो। अनि पछाडि अब मलाई कम्प्लिटली हिल गर्नको लागि यस्तो हुन्छ नि, हाम्रो एउटा वुन्ड भयो नि होइन, त्यो वुन्डलाई हिल गर्नलाई वुन्ड ओपन गर्नुपर्छ नि त। अनि त्यसलाई दबाई लाएर अनि क्लोज गरेर अनि हिल हुन्छ नि त।
ओके।
हाम्रो मेन्टल हेल्थ पनि त्यसरी नै हिल गर्ने हो कि। अनि त्यसमा मलाई अब मेरो वुन्ड ओपन गर्नु पऱ्यो, तिम्रो ब्याकग्राउन्ड भन, मलाई फेरि मलाई के कुराले ट्रिगर गरेको पनि थाहा थिएन, मलाई के कुराले अफेक्ट गरेको, मैले केमा वर्क गर्नुपर्छ, मलाई केही पनि थाहा थिएन त्यो बेलामा। के भएको के भएको क्या, सबै कुरा एकैचोटि आउँथ्यो।
ओके।
अनि पिटिएसडी हुन्छ नि तिम्रो, अब मैले कुनै सिचुएसनहरू देखेँ नि, अनि त्यो बेला मलाई एङ्जाइटी अट्याक आउँथ्यो। त्यो चाहिँ मेरो ट्रमा रेस्पोन्स।
ए, भनेपछि त्यो कतिखेर आउँछ भन्दा पनि त्यो कुन सिनले कहाँनिर ट्रिगर गर्छ भन्ने, अनि तिमीलाई चाहिँ केले ट्रिगर गराएर छ, केही थाहा छ त्यस्तो?
कतिखेर हजुर, कुन ओ हजुर, कहिलेकाहीँ कुनै मुभी, त्यो त थाहा छ मलाई, एकदम धेरै ट्रमाटाइज थियो मेरो चाइल्डहुडदेखि एडल्टहुडसम्म, त्यही भएर अनि धेरै कुरा छ मेरो। तर यस्तो हुन्थ्यो क्या, कहिलेकाहीँ मुभी हेरेँ नि, अनि मुभीमा केही रिलेटेड सिन आयो नि होइन, जब त्यो नर्मल एउटा फनी खालको मुभी छ, त्यसमा नि केही मेरो ट्रमासँग रिलेटेड आयो भने म त्यहीँनिर नम हुन्थेँ कि, त्यस्तो खालको हुन्थ्यो।
है।
अनि त्यस पछाडि जब त्यो मेरो थेरापिस्टले मलाई मेरो ब्याकग्राउन्ड सोध्यो, अनि मैले भनेँ सबै, त्यो भन्दाखेरि म एकदमै ब्रेकडाउन भएको थिएँ। मलाई थाहा पनि थिएन मलाई तिनीहरू कुराले यस्तो अफेक्ट हुन्छ भनेर। अनि त्यस पछाडि त्यो वुन्ड ओपन गरेर त्यसको एक दुई सेसन पछाडि मैले डिस्कन्टिन्यू गरेँ। अनि मेरो वुन्ड त ओपन भयो नि त, उसले हिल गरेन नि त, म गएन नि त। अनि त्यसरी त्यसले मलाई झन् अफेक्ट पर्यो।
ओके।
सुरुमा चाहिँ मलाई एङ्जाइटी मात्र थियो होइन, मतलब जे नै मेरो सुरुमा त्यस्तो मात्र प्रब्लम थियो। तर त्यो भइसकेपछि चाहिँ मलाई थाहा भयो नि त, म त कस्तो धेरै ट्रमाटाइज भएको रहेछु, म त मेरो चाइल्डहुडको जुन शर्मिला छ बच्चा, त्यसले त कति नराम्रो कुराहरू एक्सपिरियन्स गरेको रहेछ। अनि मैले आफूलाई एकदम भिक्टिमाइज गर्न थालेँ क्या, मैले आफूलाई आइडेन्टिफाई नै भिक्टिम जसरी गर्न थालेँ।
ओके।
अनि म त्यो मेरो ट्रमाटाइज शर्मिला छ नि बच्चा बेलाको, त्योसँग अट्याच भएँ क्या एकदम धेरै। अनि मैले त इनर चाइल्ड, हजुर, त्यो बच्चासँग म अट्याच भएँ।
भनेपछि तिमी उतातिर चाहिँ धेरै नजिक हुन पुग्यौ। ए।
अन्त इनर चाइल्ड हिलिङवाला ड्रइङ गर्ने, पोइट्रीहरू पनि लेख्थेँ म, इन्स्टाग्राममा पोस्ट गर्थेँ।
ओके।
अनि त्यस्तो गर्न थालेँ गर्न थालेँ, म त्योसँग यति अट्याच भएँ कि I was not able to let her go क्या। अब त म कस्तो भन्दा I'm a victim के, I'm a victim, identify myself as a victim त्यस्तोवाला। अनि म अब बिस्तारै बिस्तारै त म ठिक हुन पनि नचाहने भइसकेको थिएँ, because I was so attach to her के।
भनेपछि तिमीलाई त्यतै रमाइलो लाग्न, मतलब रमाइलो त होइन, उतैतिर धेरै एट्याच भइसकेको थियो।
र त्यो म त्यो रुन ओर्न हुन्छ नि, म त्यो सम्झिँदै जहिले रुने। अनि त्यस पछाडि अब सुरु सुरुमा चाहिँ यस्तो लाग्थ्यो, मैले एकदम नराम्रो कुराहरू एक्सपिरियन्स गरेँ सानोमा, अब त्यो शर्मिलाले स्ट्रगल गरेर मैले यहाँ पुगेँ, उसले जस्तो लाइफ चाहन्थ्यो बच्चा बेला, म अहिले जे छु त्यही बन्न चाहन्थेँ नि त, एउटा इन्डिपेन्डेन्ट जे पनि कमाएर आफूलाई गर्नु सक्ने, बोल्नु सक्ने, अनि त्यो त म भइसकेँ नि त। अनि मैले I have to live this life for her so that म उसको लागि मैले मेरो लाइफ इन्जोय गर्नुपर्छ भनेर आफूलाई मोटिभेट गर्थेँ। अनि त्यो दिमागले खेल्छ क्या दाइ, तपाईँ जब त्यो स्टेजमा हुन्छ नि मान्छे त्यो डिप्रेसिभ, एङ्सियस, त्यो what ever, दिमाग, मेरो दिमाग कस्तो मसित खेल्थ्यो क्या। अनि
तिमीलाई यो सानोको लाइक सानो शर्मिलाको बारेमा गफ गर्न छ कि you wanna skip it?
त्यो धेरै डिटेलमा चाहिँ जानु छैन, तर अब Basically भन्नुपर्दा चाहिँ कस्तो भन्दाखेरि म 2 वर्ष नहुँदाखेरि मेरो बहिनी जन्मियो, अनि मेरो भाइ जन्मियो म बहिनी 2 वर्ष नहुँदाखेरि नै।
Okay.
अनि म चाहिँ सानै दुई तिन, ल म 3-4 वर्ष थिएँ होला, म दुईजना बच्चाहरूको दिदी भइसकेको थिएँ।
Okay. दिदी भइसक्यो।
अनि त्यसरी अलिकति नेग्लेक्टेड पनि भएँ, किनकि म त ठुलो भएँ नि त, म बच्चा हो जेनरली, तर मेरो मम्मीको लागि त म ठुली हो नि त होइन, इन कम्पेयर टु मेरो त्यतिखेर डिस्टेन्स भएँ सबै पेरेन्ट्सहरूबाट, लभहरू केही पनि मलाई फिल भएन।
ठुली हो नि, हो नि।
अनि अलिकति हाउस होल्ड पनि त्यस्तै थियो हाम्रो, अब्युजिभ। अनि त्यस पछाडि अनि फेरि मलाई बच्चाहरूले बुली गर्न थाले। म 4-5 वर्ष हुँदाखेरि क्या स्कुलबाट घर आउँदाखेरि बाटोमा पिट्दै पिट्दै ल्याउने मलाई सबजनाले खुइ।
किन त्यो चाहिँ?
अहिले मसँग फोटो पनि छैन, एउटा मात्र फोटो छ बच्चाको है। त्यो म सबसे ठुली त मै रहेछु त कि, मलाई किन कुटेको मै रहेछु क्या दाइ।
त्यहाँमध्ये सबैभन्दा ठुली पनि तिमी नै, तर तिमीलाई
मलाई त त्यतिखेर चाहिँ मलाई मान्छेले ग्यासलाइट गर्ने हुन्छ नि त, केही कुरा होइन तर अझ त्यो कुरा बिलिभ गराउने। घरमा नि मलाई सबभन्दा विक बच्चा भनेर भन्थे, गाउँतिर सबैले मलाई विक भनेर भन्थे। अनि मैले आफै बिलिभ गर्न थालिसकेको थिएँ कि म विक।
त्यो अरूले भन्दा भन्दा तिमीले मान्यौ त्यसलाई।
अनि यस्तो पनि भयो। प्लस अब घर त एउटा कुरा पहिरो गएको ठाउँमा पहिरो जान खोज्छ भन्छन् नि, त्यस्तै अब मलाई घरबाट अटेन्सन नमिलेपछि म आफै अन्डर कन्फिडेन्ट हुँदै गएँ। अनि मलाई लाग्थ्यो I don't deserve love, I don't deserve attention हुन्छ नि, म यही डिजर्भ गर्छु, म नराम्रै डिजर्भ गर्छु, that's how I am. मैले एक्सेप्ट गरिसकेको थिएँ क्या। म त्यो कुरा सम्झेर रुँदा पनि रुन्थेँ किनकि मैले एक्सेप्ट गरेको थिएँ त्यो कुरालाई।
तिमीले यो कुरो मम्मी बुवासँग गफ गरेको छौ कहिले बसेर?
छैन,
मम्मीले जस्तै यो भिडियो हेर्नुभयो भने मम्मीलाई थाहा छ,
मम्मीलाई थाहा छ। हजुर थाहा छ। मैले पछि म थेरापिस्टकोमा गइसकेर म ठिक भइसकेपछि मैले यस्तो भयो यस्तो गरेँ हामी भनेर भनेँ मम्मीलाई।
अनि मम्मीको रिस्पोन्स के थियो त्यसमा? के भन्नुभयो मम्मीले?
त्यस्तो त केही भन्नु भएन, तँ धेरै नसम्झी भन्नुभयो, यस्तो भनेर भन्नुभयो।
नसोच, धेरै नसोच, धेरै दिमाग त्यता नलगा भन्नुभयो मम्मीले।
हजुर। तर त्यो बच्चाहरूलाई त्यस्तो भयो होइन, कस्तो क्रुअल थियो क्या बच्चाहरू, फेरि बिचरा उनीहरूसँग त अब साथी छु
अब त्यो बच्चा नै, अब बच्चा टाइममा उनीहरूले पनि त्यही गरे, तर तिमीलाई एकदम ट्रमाटाइज चाहिँ त्यसले गर्यो।
यस्तो बिचरा। हजुर, उनीहरूले गर्दा मात्र होइन क्या, फेरि म कस्तो भन्दा मैले कसैलाई भन्यो भने तिमीलाई चाहिँ किन यस्तो भएको भन्छन् कसैले कसैले चाहिँ त्यो कर्महरूमा बिलिभ गर्ने मान्छेहरूले चाहिँ सायद तिमीले पास्ट लाइफमा केही एकदम नराम्रो गर्यो होला, अनि त्यही भएर इन रेस्पोन्स टु that, किनकि हाम्रो सोल त एउटा बडीबाट अर्को बडीमा ट्राभल गर्छ नि त लाइफ।
कसले भन्ने त्यस्तो चाहिँ?
कोहीहरूले भने त्यस्तो पनि it's fine, किनकि सुरुमा म पनि त्यही बिलिभ गर्थेँ, तर अहिले मलाई किन भयो भनेर थाहा भयो नि त। किनकि जब तिमी अलरेडी अन्डर कन्फिडेन्ट हुन्छ, ग्रुपमा सबभन्दा बुली कसलाई गर्छन्, जो विक छ। अनि म त अलरेडी विक थिएँ, अनि म विक हुनुको कारण मेरो हाउस होल्ड त्यस्तो थियो होइन, त्यही भएर हो नि, त्यसरी भएको हो नि त।
जो विक छ त्यसलाई, तिमी विक थियौ।
It's not like मैले पास्ट लाइफमा केही नराम्रो गरेँ।
ओके,
अनि त्यस्तै भयो, साथीहरूले त्यस्तो गरे।
त्यही त।
त्यसभन्दा पछाडि ओ सरी it's okay. अनि त्यसभन्दा पछाडि अलि त्यो ठुलो ठुलो अङ्कलहरूले पनि मलाई सेक्सुअली असल्ट गरेर त्यस्तो कुराहरू सबै मिक्स भयो।
ओके
अनि टिनेजरमा हुँदा म एकदम पिपल प्लिजर थिएँ क्या, कस्तो भन्दा चाहिँ अब साथीहरूलाई प्लिज गर्ने, कोही मलाई कसैले मलाई साथी बनाइदियो भने thank you so much for भन्छ नि बिङ my friend भन्ने, उनीहरूलाई प्लिज गर्ने, पछि लाग्ने, कस्तो क्या
ओके, भनेपछि तिमीले चाहिँ अरूलाई चाहिँ इम्पोर्टेन्स दिन्थ्यौ।
प्लिज गर्ने मान्छे। किनकि सानो बेला मलाई कसैले साथी बनाएन, 3 क्लाससम्म साथी थिएन, 3 क्लास भएपछि भयो एकजना साथी। अनि त्यस पछाडि त्यो अब कसैले आफूले केही पाउनको लागि कि त अब मलाई मम ड्याडीको माया पनि जब मैले फर्स्ट हुन्थेँ ग्रेडमा त्यतिखेर एकदम माया गर्नुहुन्थ्यो, कि त म बिरामी भयो भने एकदम माया गर्नुहुन्थ्यो। अनि मेरो त्यो क्या केही दिनु पर्दो रहेछ केही पाउन के हुन्छ नि अलिकति एक्सेप्टेन्स पाउनको लागि भन्ने मेरो माइन्डसेट, त्यो ट्रमा रेस्पोन्स रहेछ क्या। कोही मान्छे पिपुल प्लिजर हुन्छ नि, अनि कोही पिक्मी खालको हुन्छ नि, अटेन्सनको लागि यस्तो नाटक गर्दै बोल्ने, बच्चा जस्तो साउन्ड बनाएर बोल्ने, त्यो मान्छेको ट्रमा रेस्पोन्स रहेछ।
ओके, हो नि।
पहिला हामी चाहिँ त्यस्तो मान्छेलाई जज गर्छौँ नि, यहाँ बसेर यो के कस्तो हुन्छ नि, तर त्यो मान्छेको रेस्पोन्स हुँदो रहेछ।
हो नि। अर्को एउटा छ, जस्तै मैले तिमीलाई पहिलोचोटि मेरो एक्सपिरियन्स तिमी को हो भन्दाखेरि चाहिँ मैले एउटा तिम्रो टिकटकमा भिडियो हेरेको थिएँ, अनि त्यसमा चाहिँ तिमीले, मैले एक्ज्याक्ट वर्ड त मलाई याद छैन, तिमीले भनेको थियो finally I started loving myself and I think I am beautiful.
हजुर। या
हो, त्यो चाहिँ मलाई कस्तो भने एकदम मन परेको थियो क्या, लाइक मलाई एकदम टच गरेर तिमीलाई मैले कन्ट्याक्ट पनि त्यहीँबाट गराएको थिएँ।
हजुर,
तिमीलाई मैले नर्मल्ली ओके कसैलाई भन्न पऱ्यो को हो त शर्मिला भन्दाखेरि त्यो केटी हो जसले चाहिँ बल्ल थाहा पायो सी is beautiful.
Beautiful. हजुर,
यसलाई अलिकति अलिकति इलाबोरेट गर्छौ, त्यो भिडियो कसरी कुन कन्सेप्टमा किन बनाएको थियौ?
यस गर्छु, किनकि मलाई त्यो बारेमा बोल्न एकदम मनपर्छ। कस्तो भन्दाखेरि मलाई सानोमा जुन बुली गर्यो नि, मलाई चाहिँ लाग्यो म सबैभन्दा ग्रुपको नराम्री हो, त्यही भएर यिनीहरूले मलाई बुली गरे, किनकि मलाई काली काली भन्थे, अनि त्यस पछाडि नराम्री भनेर बुली गर्थे।
कसले भन्थ्यो
अनि त्यस पछाडि घरमा पनि मेरो बहिनी एकदम राम्री छ, अनि त्यस पछाडि अब म कहिलेकाहीँ डान्सहरू गरेँ भने मम्मीले पनि भन्नुहुन्थ्यो म धेरै राम्रो छैन भनेर। प्लस अरू गाउँको मान्छेहरूले पनि मेरो शिर घोप्टेको छ, म एकदमै नराम्री छु, मलाई हाँसेको पनि सुहाउँदैन भन्थ्यो ऱ्यान्डमली मान्छेहरूले क्या मलाई।
त्यसरी भनिदिने?
हजुर, सानो बेलामा। अनि मैले यो कुरा एक्सेप्ट गरिसकेको थिएँ म नराम्री छु भनेर। प्लस एक्सेप्ट पनि कस्तो कि त मन दुख्नेवाला होइन कि मैले यो आफ्नो रियालिटी हो भनेर एक्सेप्ट गरेँ क्या। म नराम्री छु नि, यो कुरा अरूले मलाई नराम्री भन्यो भने मलाई कहिले नराम्रो नलाग्ने, किनकि यो त मेरो रियालिटी हो नि त। अनि मैले नर्मलाइज गरिसकेको।
ओके, तिमीले त्यो एक्सेप्ट नै गरिसकेका थियौ।
हजुर, त्यो एक्सेप्ट गरिसकेको थिएँ। अनि म टिनेजर भएँ नि, त्यतिखेर पनि एकदमै अन्डर कन्फिडेन्ट, तर मान्छे बाहिर कहिले नदेखाउने, किनकि मान्छे थाहा हुँदा त म जहिले हाँसेको हाँसे गर्ने क्या, हावा केटी हुन्छ नि, हाँसेको हाँसे गर्ने त्यस्तो थिएँ। अनि त्यस
तिमीले चाहिँ आफ्नो दुःखलाई लुकाउनलाई हाँसेका हाँसे गर्यौ।
हाँसेको हाँसे, कहिलेकाहीँ त म त कहिले हाँस्छस् भन्थेँ कि म हाँसेको हाँसै गर्ने।
ओके ओके,
अनि टिनेज हुँदाखेरि पनि आफूलाई कस्तो अग्लिएस्ट केटी जस्तो लाग्थ्यो। अनि कलेज कलेज पढ्दा हो कि स्कुल पढ्दा, कलेजै पढ्दा हो, यो केटाहरूले मलाई अलिकति पछाडि बसेर नराम्री छे भन्दै कुरा गर्थे अरे। अनि क्लासको केटाहरूले मलाई पछि थाहा भएको त अलिक मोटी थिएँ म, अहिले म अलिकति दुब्लाएको, अहिले पनि मोटी छु। अनि खोइ के कुराले गर्दा मलाई अहिले थाहा छ म राम्री छु।
अहिले राम्रै छौ।
अनि त्यतिखेर चाहिँ मलाई आफू राम्री देखिँदाखेरि पनि कस्तो खालको भन्दा म अब ऐना हेरेँ होइन, ऐना हेर्दाखेरि मलाई आफू राम्री लाग्यो अनि यो ऐनाको चाहिँ क्वालिटी राम्रो रहेछ, यसले अलिक इन्हान्स गरिदिँदो रहेछ भन्थेँ क्या ऐनालाई
भनेपछि ऐनामा हेर्दा तिमीले आफूले आफूलाई राम्रो लाग्यो भने पनि विश्वास थिएन कि तिमी राम्री हो, ऐना चाहिँ राम्रो हो भनेपछि मान्छेले तिमीलाई त्यति धेरै नेगेटिभिटी दिमागमा हालिदिइसकेको थियो त्यो टाइममा।
म। अह होइन, ऐना राम्रो हो। अनि त्यस पछाडि हजुर, अनि अस्तिसम्म पनि यहाँ आइसकेर पनि 1-2 वर्ष हुँदासम्म पनि आफूलाई एकदमै नराम्रो जस्तो लाग्थ्यो म। यस्तो नराम्रो कि अब साथी ग्रुपमा छु भने यिनीहरू सबैभन्दा नराम्रो मै हो, अनि सिब्लिङ्समा हरेक एभ्रिवेयर क्या। अनि ऐना अब मलाई सबैभन्दा राम्रो आफू कति लाग्छ नि, म मुख धुन्छु नि बेलुका, मुख धोएर आफ्नो स्किन केयर गर्छु, सुत्ने बेला आफू कस्तो राम्रो लाग्छ क्या अहिले। अनि त्यतिखेर पनि ऐना हेरेर मुख धोएपछि कस्तो राम्रो लाग्छ, अनि होइन यो ऐना राम्रो हो भनेर भन्थेँ। अनि क्यामेरामा हेर्दा पनि त्यही भन्थेँ क्या, त्यस्तो नराम्रो लाग्थ्यो आफू। अनि हाम्रो कहाँबाट यो म राम्रो राम्रो लाग्नु थाल्यो भने म रुम सरेर मेरो फ्ल्याटमेटहरूसँग बस्थेँ। अनि नेपालबाट 3जना बहिनीहरू आएको थिएन, त्यो मध्ये एकजना बहिनी चाहिँ मसँग एकदम रिलेट गर्ने, हाम्रो स्टोरी सबै कुराहरू मिल्ने, अनि उसँग मैले हामीको डिस्कस गर्थेँ। उसलाई पनि आफू नराम्रो लाग्ने, फेरि मलाई चाहिँ कति राम्रो लाग्ने। अनि त्यसरी यस्तो डिस्कस गर्दाखेरि म भन्थेँ कि हेर्न मेरो यो कति ठुलो छ, म कति नराम्रो छ। अनि त्यो चाहिँ मलाई तिमी चुप लाग है भनेर भन्थेँ। अनि जहिले तिमी कति राम्रो छौ क्या भनेर यत्तिकै भनेको भनेको गर्थेँ। अनि हामी केटी केटी मेकअप गर्ने, एकअर्कालाई हाइपअप गर्ने, राम्रो राम्रो लुगा लाउने, अनि बाहिर निस्किनुभन्दा अगाडि पनि हुन्छ नि कति राम्रो देखेको भन्थ्यो, भित्रबाट एकदम कन्फिडेन्स बढाइदिने एकअर्कालाई गर्थ्यौँ कि होइन।
कन्फिडेन्स जगाइदिने। ओके ओके,
अनि तिनीहरूले त्यस्तो भन्दा भन्दा म नि अलि राम्री मेकअपहरू गर्न, मेकअप नगर्दै पनि जे नि राम्री भएर बाहिर निस्किन थालेँ होइन। यस्तो यस्तो बढ्दै बढ्दै गयो।
आफूमा कन्फिडेन्स लेभल बढ्दै गयो तिम्रो। ओके
अनि एक्कासी अल अफ अ सडन मलाई यतिकै राम्रो लाग्न थाल्यो, यतिकै कन्फिडेन्स आफै बिस्तारै बिल्डअप हुँदै गयो क्या होइन।
ओके,
अनि त्यस्तो कन्फिडेन्स बढ्दै गइसके पछाडि चाहिँ एकचोटि चाहिँ म बाहिर निस्केको थिएँ, अनि हिँड्दै थिएँ म लेक सोरमा, अनि बाटोमा हुन्छ नि केटीहरू, केटी मान्छेहरूले, केटा मान्छेहरूले, सबैले हिँड्ने मान्छेहरूले कति धेरैले मलाई कम्प्लिमेन्ट गरेको थियो क्या, तिमी कति क्युट भनेर।
अह
अनि त्यस पछाडि त्यो पछाडि पनि म जब त्यो डाउन टाउन हुँदाखेरि हिँड्थेँ यताउता, मान्छेहरूले मलाई ऱ्यान्डमली कम्प्लिमेन्ट गर्थ्यो क्या।
गरिरहेको थियो।
त्यही भएर त्यो तर मान्छे त म सेम हो नि त होइन, म पहिला पनि त्यही थिएँ, अहिले पनि त्यही थिएँ, तर त्यही पहिला त्यही मलाई कसैले पनि कम्प्लिमेन्ट गर्दैन थिएँ।
ओके,
अनि अहिले मलाई गरेँ किनकि त्यो ममा कन्फिडेन्स बढेपछि त्यो फेस ग्लो आउने।
कन्फिडेन्स बढ्यो। जस्तै मैले अब यहाँनिर तिमीलाई अलिकति काटेँ, जस्तै पहिले तिमीलाई म आफू नराम्री छु जस्तो लाग्दाखेरि अरू मान्छेले पनि तिमीलाई नराम्री नै भनेर जिस्काउँथे।
हजुर
जब तिमीले आफूले आफूलाई म राम्री छु भनेर मान्यौ तब मान्छेले पनि तिमीलाई राम्री मान्न थाले नि।
हजुर हजुर, त्यही त्यो फरक।
अहिले के छ रेस्पोन्स मान्छेको?
अफकोर्स अहिले मैले कति धेरै कम्प्लिमेन्ट पनि पाउँछु। अनि यस्तो हुन्थ्यो क्या, पहिला मलाई कसैले राम्रो छ भनेर कम्प्लिमेन्ट गर्यो भने म पत्याउँदैन थिएँ, यतिकै भन्छ नि मान्छेले। अहिले चाहिँ मलाई कसैले कम्प्लिमेन्ट गर्यो नि त यतिकै जेनरली पनि राम्रो छ भन्यो भने पनि म त्यसलाई एक्सेप्ट गर्छु क्या, एक्सेप्ट चाहिँ गर्नुपर्दो रहेछ। अनि म उनीहरूले म राम्री भएरै भनेको हो भनेर एक्सेप्ट गर्छु। अनि पहिला चाहिँ
तिमी राम्री भएरै भनेको होइन, तिमी राम्री छौ होइन, तिमी राम्री हौ।
त्यही त। हजुर
जो मान्छेले पहिले तिमीलाई त्यो दिमागमा हालिदियो, यसको भिक्टिम मलाई लाग्छ धेरै धेरै इभन छोरा मान्छे छोरी मान्छे धेरै होला जस्तो लाग्छ क्या होइन।
हजुर, हुन्छ अफकोर्स।
अब त्यो पहिले पहिले सानोमा फेरि कस्तो हुन्छ भने इभन हामी पनि कम्पेयर गर्ने थियौँ नि त, यो चाहिँ ह्यान्डसम छ है, यो चाहिँ ऊ छ भने केटाहरूमा पनि हुन्छ त्यो होइन।
हजुर, अँ हजुर।
तर मलाई पर्सनल्ली चाहिँ म त्यो ट्रमामा गइनँ। तर नर्मल्ली छोरी मान्छेहरू चाहिँ अलि छोरा मान्छेभन्दा सिरियस हुने भएको भएर अलिकति
अनि फेरि यस्तो पनि भयो नि त, मलाई एकजना त होस् न जसले चाहिँ मलाई कन्फिडेन्ट बनाइदियोस्, कोही पनि थिएन नि त। ल एटलिस्ट कसैले ल बाहिर तँलाई साथीले नराम्रो भन्यो भने घरमा राम्रो भन्छन्, घरमा नराम्रो भने एक ठाउँबाट हुन्छ नि त। म चाहिँ जता पनि लिस्ट फेभरेट, स्कुलमा टिचरको पनि लिस्ट फेभरेट स्टुडेन्ट, पछि पढेर ट्यालेन्ट भएपछि म भएँ फेभरेट। तर अनि हुन्छ नि हाम्रो ठुल्ठुलो दिदीहरूले पनि त्यो ग्रुपमा कोही बहिनीलाई कस्तो माया गर्ने हुन्छ नि, अब त्यो पनि सबसे राम्रीलाई अलि लामो कपाल छ भने त्यसरी चुज गर्ने हुन्छ नि त जेनरली भनौँ न।
ओके ओके,
अनि त्यस्तोमा म कहीँ पनि परिनँ नि, त्यही भएर मैले आफूलाई एक्सेप्ट गरेर जे कुरा पनि पछाडि हट्ने, अनि त्यस्तो हुँदै गयो।
जस अहिले त तिमी राम्री छौ, मान्छौ त्यो कुरा।
अहिले म मान्छु। अनि यस्तो पनि भयो क्या, जुन एकजना अङ्कलले मलाई त्यो नराम्रो गरेको थियो नि, त्यो अङ्कलले चाहिँ आएर फर्स्टमा मलाई त कस्तो राम्री थिएस् भनेको थियो, अनि मैले चाहिँ छैन भनेको थिएँ।
ओके,
अनि त्यो पछाडि उसले मलाई त्यस्तो सिचुएसन भएको थियो। अनि मलाई यस्तो लाग्थ्यो क्या, कोही केटा मान्छेले चाहिँ मलाई राम्री भन्यो भने चाहिँ त्यसको पछाडि चाहिँ उसको त्यो नराम्रो ब्याड इन्टेन्सन छ, म राम्री छैन, यो जस्ट एउटा केटा मान्छेको लस्ट हो जसले मलाई त्यो बनाउँछ।
राम्री भन्यो भने
म अब तेरो 8-9 वर्ष थिएँ नि त, अनि त्योभन्दा पछाडि राम्री भन्ने कुरामा त्यसरी पनि मैले फोकस गरिनँ क्या, केटा मान्छेको कम्प्लिमेन्टलाई कहिल्यै एक्सेप्ट गरिनँ, जस्ट जहिले पनि उनीहरूको पछाडि मलाई त्यही लाग्थ्यो किन एकदम हजुर त्यस्तो भएर।
भनेपछि तिम्रो दिमागमा चाहिँ सधैँ त्यही घुमिरहेको थियो।
अनि अहिले चाहिँ म त्यही हो, धेरै आफ्नो ट्रमा स्टक भएर म त्यस्तो भएको, जुनलाई चाहिँ मैले let go गरिदिइसकेँ।
ओके, भनेपछि अहिले तिमी एकदम मेन्टल्ली भेरी हेल्दी,
हजुर धेरै हेल्दी त छैन अहिले पनि।
You are on the way, getting there.
On the way, हजुर, I'm getting there. यस्तो हो क्या, अब हाम्रो जुन मेन्टल्लीवाला कुरा छ नि, हामी कम्प्लिटली कहिले पनि हिल हुँदैनौँ, but we just learn to live with it, we just learn to cope के।
Okay.
किनकि जस्तै दिमागको कुरा त अब मेट्न मिल्दैन नि त, छ सबकन्सियस माइन्डमा बसेको छ, यसलाई त एकदम टाइम लगाएर हिल गर्नुपर्छ।
हो नि,
अब तर मलाई अहिले चाहिँ थाहा छ, अब पहिला मलाई जुन प्यानिक अट्याक आउँथ्यो अहिले पनि आउँछ, तर के म पहिला जस्तो यस्तो ओभर रियाक्ट गर्छु त गर्दैन, चिच्याउँछु चिच्याउँदिनँ, मलाई के गर्ने नि थाहा छ, अनि कसरी कन्ट्रोल गर्ने पनि थाहा छ, आउन लाग्यो भने सबै थाहा छ नि त।
गर्दैन।
अनि त्यस पछाडि सेम ट्रमा पनि पहिला जुन थियो अहिले पनि त्यही छ, तर त्यसलाई कसरी रेस्पोन्स गर्ने मलाई थाहा छ।
तिमीले रेस्पोन्स चाहिँ अहिले इजिली गर्न थाल्यौ।
हजुर हजुर, यस्तो क्या, I am not my trauma, but that was part of my life, that was part of my experience.
ओके।
तर best part is I made, like म यहाँसम्म आइपुगेँ नि त, म त्यो कुराहरूले गर्दा गलत बाटोमा लागिनँ, म एकदमै क्रुअल पर्सन पनि भएन, I'm still kind to other people होइन। अनि म यो पर्सन बनेँ नि त, I'm proud of myself, I get म यहाँ आइपुगेँ होइन।
जस्तै कोही तिमी यहाँ आइपुग्यौ, I think you are extremely strong, you have shown extremely a lot of courage in it. अनि मैले भने नि, like the only thing I appreciated, not the only thing, the thing what I appreciated about you was you said like I am beautiful, and that's when I saw your TikTok. अनि मैले तिमीलाई भनेको पनि थिएँ, this is why I wanna talk to you, and which is amazing, so you should be very proud of that.
हजुर, thank you.
जस्तै तिमी जस्तो ट्रमामा अथवा यही मेन्टल स्टेटमा भएको मान्छेहरू सायद धेरै हुनसक्छ होइन?
Course धेरै छ।
उनीहरूलाई तिमीले एकदम छोटो उसमा सजेस्ट गर्नु पर्यो how to be different than that or how to cope with that भन्दाखेरि दुई तिनवटा उसमा सजेस्ट गर्नु पऱ्यो भने के भन्छौ?
म के भन्छु भन्दाखेरि फर्स्टमा चाहिँ जस्ट हुन्छ नि, त्यो त्यहाँ स्टक भएर नबस्छ, let that person go क्या। थिङ्क एज if हुन्छ नि त्यो तिम्रो लाइफको एउटा पार्टको एक्सपिरियन्स थियो, तर तिमी कम्प्लिटली त्यो पर्सन होइन, आफूलाई भिक्टिमाइज गर्न छोडिदियो, because you are not a victim. जुन दिनसम्म तिमीले यो भन्छौ नि मैले एकदम नराम्रो कुराहरू एक्सपिरियन्स गरेँ, मेरो लाइफ नै यस्तो हो भनेर भन्छौ नि, you're manifesting that क्या, you're manifesting negativity, अनि त्यही नै नेगेटिभिटी हुन्छ तिम्रो लाइफमा, फेरि पनि त्यही हुन्छ। त्यही भएर just let that trauma go, let that person go है। अनि लाइफमा हामीसँग जम्मा दुईवटा अप्सन छ क्या दाइ। अब हामीले पहिला पास्टमा एकदम नराम्रो कुराहरू भोग्यौँ नि, हामी सबैले भोगेको छौँ, सबैको लाइफ कसैको राम्रो छैन नि त। तिमीसँग दुईवटा अप्सन छ, एउटा छ either you drown yourself in your past or let the past go and work on your future. अब तिमीले तिमीलाई ड्राउन गर्नु डिसाइड गर्यो, तिमीले त्यो भिक्टिमलाई तिमीसँग राखेर आफूलाई त्यहीँ ड्राउन गर्नु डिसाइड गर्यो भने तिमीले तिम्रो तिनवटा लाइफ बर्बाद गर्छौ। जस्तो कि तिम्रो लाइफ पास्ट बर्बाद भइसक्यो, अनि तिमीले तिम्रो प्रेजेन्स पनि पास्टको बारेमा सोचेर तिमीले तिम्रो आजलाई पनि डिस्ट्रोय गर्यो, किनकि तिमी तिम्रो लाइफ इन्जोय गरे छैन नि त, you're just there होइन। अनि त्यस पछाडि तिमीले आज आफ्नो वर्क गरेन भने, आज आफूलाई त्यहाँ ड्राउन गऱ्यो भने अझ मुनि डुबेर तिम्रो फ्युचर झन् बर्बाद हुन्छ, किनकि तिमीले एउटा कुरा त फ्युचरमा काम गरेनौ, सेकेन्ड कुरा त तिम्रो मेन्टल हेल्थ झन् वर्स हुन्छ because you're drowning there होइन। अनि त्यही भएर तिमीले तिम्रो तिनटै लाइफ बर्बाद गर्छौ। तर तिमीले सेकेन्ड अप्सन चुज गर्यौ, त्यो पास्टलाई जान्छु, त्यो भिक्टिमलाई गो गो भनेर तिमीले अब एज अ डिफ्रेन्ट पर्सन तिम्रो लाइफ सुरु गर्यो भने तिम्रो पास्ट त बर्बाद भयो, त्यसलाई चेन्ज गर्नु सक्दैन, तर तिम्रो आजको र भोलिको लाइफ राम्रो हुन्छ नि त।
भयो, हो हो नि।
किनकि आज भोलिमा भोलिको लागि काम गर, आजको इन्जोय गर, त्यसले तिम्रो फ्युचर र प्रेजेन्ट राम्रो हुन्छ नि त होइन।
ओके, हो,
त्यही भएर त्यस्तो चाहिँ म सजेसन दिन्छु।
ठिक छ। भनेपछि तिम्रो लाइफको पनि धेरै कुरा सुनियो।
हजुर,
I wish you very best for a better better life than this होइन? अनि जस्तै तिमीले क्यानाडा आइसकेपछि यत्रो भोग्यौ, जस्तै तिम्रो साथीभाइहरू भन्यौ like you are very lucky to have those roommates होइन?
good roommates and flatmates, yeah.
Like kudos to you guys, I don't know who you are, but
They are very kind people. I mean मलाई त अझ मलाई कस्तो भन्दा मेरो लाइफमा फेरि मलाई कसैले पनि केही गरिदिएको थिएन, मलाई म डिजर्भ गर्छु पनि लाग्दैन थियो।
yeah. Okay.
अनि सुरुमा जब मलाई राति प्यानिक अट्याक आयो, अनि मैले चाहिँ उनीहरू मलाई हेर्न आएको, बाहिर म चाहिँ उठेर बाहिर गएको थिएँ, तिमीहरू गएर सुत सुत भनेर भन्यो, उनीहरू चाहिँ मलाई ग्यास्ट्रिक भयो भनेर कि मैले कस्तो इजिली उनीहरूलाई जाऊ भन्थेँ नि त, किनकि मलाई कहिले पनि मेरो लागि कसैले पनि केही गरिदिएको थिएन लाइफमा, फर्स्ट टाइम क्या मलाई यस्तो डिजर्भ गर्छु जस्तो पनि लाग्दैन थियो।
Okay. गरेकै थिएन। ओके ओके,
अनि उनीहरू त पुरै मलाई ख्याल राख्ने फ्यामिली जस्तै है, यस्तो पो गर्छन्, म त कस्तो अचम्म लाग्छ सुरुमा, किन गरिरहेछन् मेरो लागि यस्तो भनेर।
फ्यामिली जस्तो है।
अब पछि पछि के भन्छ, पछि पछि म युज टु भएँ रिसिभ गर्नुलाई। म चाहिँ पहिला गिभ मात्र खालको पर्सन थिएँ, अनि उनीहरूदेखि चाहिँ म अब गिभ एन्ड रिसिभ दुइटै गर्न म युज टु भएँ भनौँ न, accept गर्न।
Okay, very good to know है।
हजुर
तिम्रो कथा इन्सपाइरिङ, यस्तो कुरो जस्तै धेरैजनालाई परेको हुनसक्छ, specially when you are very far from your family.
हजुर
मान्छेले सबै कुरा, म पनि I was like mentally very disturbed in pandemic 21, end of 21, 22, I think एक वर्ष, अलमोस्ट एक वर्ष चाहिँ I was very depressed, I would say, होइन? अनि म I overcome with that. There is a different story, I will talk about that in some other episode, but I feel you, I know how it is. And मेरो पनि फ्यामिली यहाँ थिएन, फ्यामिली नहुँदाखेरिको केसमा अनि plus I was having a lot of trouble with the paper work for my family. अनि that's not like कस्तो भने पेपर वर्क पनि नहुने खालको पेपर वर्क होइन, everything was on process, but there was something wrong in between. तर हामीले थाहै नपाएर एकदम लामो गइरहेको थियो क्या। After 3.5 year चाहिँ भइसकेपछि चाहिँ मैले फाइल गरेको फ्यामिलीको पेपर नै हराएको रहेछ क्या। We knew only after 3.5 year. अनि त्यो एउटा स्टेटमा चाहिँ like it was very difficult for me too, होइन? अनि not a lot of people know until now, like now a lot of people will know about it, but I was in that state for almost a year, but I overcome and I had a very good friend, म दाई भन्छु उहाँलाई, होइन? हामी सँगै बस्थ्यौँ, roommate. Like because of him I think it was easy for me to overcome it too. So I'm relating it to your friends too.
Yeah.
अनि आज बिहान पनि दाइसँग गफ भएको थियो क्या, चिया खान आउने होइन भनेर।
हजुर
अनि दाइ मेरो सुटिङ छ, म पोडकास्ट गर्दैछु भनेर दाइलाई भनेको थिएँ दाइ।
हजुर
अनि उहाँ दाइले गरेर चाहिँ खास मलाई पनि तिम्रो रुममेटले गरेर गरे जस्तो इजी भएको चाहिँ मलाई त्यो टाइममा चाहिँ एकदमै धेरै धेरै सपोर्ट गर्ने मुकुन्द दाई भन्ने हुनुहुन्छ, हामी सँगै बस्थ्यौँ, मुकुन्द दाईले गरेर हो।
हजुर।
दाई thank you very much, अहिले त म ठिक छु होइन। अनि thank you. अब जस्तै तिमीले यो सबै कुराहरूबाट ओभरकम हुनलाई अगाडि आइरहँदाखेरि तिमी जस्तै यस्तै समस्या भएको जो मान्छेहरू हुनुहुन्छ उसलाई चाहिँ okay I wanna be like Sharmila भनेर यदि कसैले सोध्छ भने कहाँ कहाँबाट यसको के के हेल्प पाइन्छ त्यो अलिकति इलाबोरेट गर्छौ?
फर्स्टमा त स्कुलमा गएर भन्ने आफ्नो कलेजमा, किनकि यहाँको हरेक कलेजमा नर्सहरूको डिपार्टमेन्ट हुन्छ, हाम्रो लागि सबै सर्भिसहरू हुन्छ।
ओके,
सो नर्सहरूलाई भन्ने, अनि त्यस पछाडि इन्सुरेन्स कम्पनीलाई कन्ट्याक्ट गर्ने कि उनीहरूले हामीलाई कति त्यहाँबाट कति अमाउन्ट हामीलाई अभाइलेबल छ, प्लस कहाँ कहाँ जाने सबै हामीलाई नेभिगेट गरिदिन्छन्।
उनीहरूले सबै आइडियाहरू सबै दिन्छ कलेजमै।
हजुर, दिन्छन्।
Okay
हजुर, अनि अर्को भनेको हाम्रो डक्टर हुन्छ नि, जस्तै कि हाम्रो त इन्सुरेन्स हाम्रो डक्टर भेट्न पाउँछ नि त, त्यहाँ गएर डक्टरसँग कुरा गर्ने, किनकि कहिलेकाहीँ सिचुएसन इमर्जेन्सी हुन्छ, you have to take pills for that नि त।
okay okay
किनकि यहाँ मेन हामीले क्यामेज जाने होइन मेन्टल हेल्थको लागि, क्यामेजमा चाहिँ मैले नै 2 वर्ष भयो कुरेको, पालो आएको छैन। सो त्यो बिचमा यदि तिमी क्राइसिसै भइसक्यो, यदि तिमी आफ्नो लाइफ नै एन्ड गर्ने सिचुएसनमा छौ अथवा तिमीलाई एकदम गाह्रो भइसक्यो भने त पिल्स लिनुपर्छ नि त। त्यसको लागि डक्टरकोमा जाने, उनीहरूले पिल्सको लागि अनि ऊ दिन्छ प्रिस्क्रिप्सन, अनि पिल्स लिने।
okay
अनि अब जस्तै कि फ्री सर्भिसहरू एकदम धेरै अभाइलेबल हुन्छ। पहिला मैले पे गरेँ नि, अहिले मलाई थाहा भयो। अहिले चाहिँ मलाई जब कोहीसँग कुरा गर्नुपर्ने हुन्छ, गुगलमा गएर फ्री थेरापिस्ट भनेर सर्च गऱ्यो भने 20 मिनटदेखि 1 घन्टासम्म फ्रीमा बोल्न पाउँछ। जस्तै उनीहरू स्टुडेन्टहरू हुन्छन्, ट्राई गर्दै हुन्छन्, अनि उनीहरूसँग फ्रीमा वान टाइम काउन्सिलिङ गर्न पाइन्छ।
okay
अनि सस्तो सस्तोवाला वेबसाइटहरू टन्नै हुन्छ।
okay,
त्यही भएर आफूले रिसर्च गर्ने प्लस स्कुलको मान्छेहरूबाट हेल्प लिन मिल्छ।
स्कुलबाट पनि हेल्प मिल्छ। Okay, so if anybody is struggling with the same problem, Sharmi says that your school has that.
हजुर।
Okay
या, सबै कलेजहरूमा त्यो वाला हेल्प हुन्छ।
okay, त्यो राम्रो कुरा भयो। अनि प्लस अहिले आएर चाहिँ नेपाली स्टुडेन्टहरू हामी यति धेरै छौँ होइन, सबैले I think मेरो पर्सनल हिसाब है, I don't know if it helps or not, like केही पनि समस्या छ भने आफ्नो नजिकको साथीहरूसँग कन्सल्ट गर्ने अथवा नजिकको साथीहरूसँग सेयर गर्ने, के भइरहेछ मलाई, म कहाँ छु, मलाई के कुन अवस्थामा छु भन्यो भने साथीहरूबाट पनि हेल्प, केही नभए पनि मेन्टल्ली अलिकति इमोसनल्ली सपोर्ट हुनसक्छ होइन।
हजुर। तर कोही कोही चाहिँ स्केप गर्छन् कि।
कस्तो स्केप गर्छन् भनेको
स्केप मतलब जस्तै कि अब तिमी तिम्रो लाइफ नै एन्ड गर्ने सिचुएसनमा छौ भने चाहिँ they don't wanna be there। मैले चाहिँ एक्सपिरियन्स गरेको थिएँ, मेरो कुनै कुनै साथीहरूले चाहिँ they just distance themselves के।
भनेपछि साथीभाइहरूसँगबाट आफूलाई टाढा राख्ने।
सबैबाट उनीहरूले चाहिँ जस्तै प्रब्लम भएको मान्छेलाई पनि तिमीले साथीलाई सेयर गर्यो भने त्यो साथी चाहिँ टाढा हुने, they don't wanna listen, यस्तो खालको।
ओके, साथीले चाहिँ they don't want to listen, it means त्यो चाहिँ आफ्नो साथी होइन भन्ने बुझ्न पर्यो होइन।
हजुर, कुनै कुनैले चाहिँ खोइ अब त्यही त होला नि।
अब जस्तै धेरै मान्छे त साथी हुने भनेको खुसीमा सबैजना साथी हुन्छन्, दुःखमा कम साथी हुन्छन् भन्छन् होइन। तर हेल्प लिन कोसिस गर्ने, यदि हेल्प मिल्दैन भने that means you can distance.
त्यस्तो पनि प्लस यस्तो पनि हुन्छ नि त, अब सबै मान्छेको आफ्नो आफ्नो लाइफमा प्रब्लम हुन्छ नि, तिम्रो लाइफको प्रब्लमसँग उनीहरूले डिल गरिदिँदैन नि त, it's fine होइन।
Okay, true.
If they don't wanna be involve in your life, उनीहरूको आफ्नै प्रब्लम छ, आफै स्ट्रगल गर्न चाहन्छन् भने, किनकि उनीहरू पनि क्यानाडामा छन् नि त, that's fine.
Okay, उनीहरू पनि आफू फेरि okay,
मैले चाहिँ अब त्यसमा पर्सनली चाहिँ लिइनँ, बट मलाई थाहा, अब अहिले मलाई थाहा भयो नि त, that means that's where I understood कि I should prioritize myself, किनकि मैले त मेरो ह्याप्पिनेस भन्दा अगाडि त मेरो साथी खुसी छैन, म चाहिँ खुसी छु भने त म फेरि खुसी नै हुन्न थिएँ क्या।
myself, okay
म चाहिँ enjoy गरिरहेको छु, मेरो साथीले जब पाएको छैन, how can I be so happy, my friend is struggling भनेर मलाई रिग्रेट हुन्थ्यो नि त।
okay
अनि त्यो पोइन्टमा आइसके पछाडि I try to end my life 5-6 times। अनि त्यहाँ आएपछि मैले त्यतिखेर मेरो लाइफमा मसित कोही पनि थिएन, एकजना साथी बाहेक।
Did you try to do that too?
या, मैले ट्राई गरेँ। अनि मैले चाँडो चाँडो त्यो सुसाइडल हेल्पलाई कल गरेँ त्यो एन्ड मोमेन्टमा, अनि they help me है। अनि त्यस पछाडि, सरी, यो चाहिँ अलिकति डिप नै हो, त्यही भएर मलाई त्यही भनौँ।
Okay.
अनि त्यस पछाडि त्यतिखेर थिएन मेरो लाइफमा एकजना साथीभाइ थिएनन्। अनि त्यो मोमेन्टमा आए पछाडि चाहिँ मैले रियलाइज गरेँ कि वाइ म यो त मेरो गल्ती हो नि त दाइ, तिमीले आफूभन्दा अगाडि अरूलाई राख्छौ अनि तिनीहरूले चाहिँ तिमीलाई उनीहरूको भन्दा अगाडि राख्दैनन् भने that's not their fault. They are living a normal human being's life, they are living normal life, you are the one living the people pleaser's life, right?
Okay. Okay.
तिमीले अरूलाई आफ्नो लाइफभन्दा अगाडि राखेर उनीहरूकोबाट एक्सपेक्ट गर्न सक्दैन।
Okay.
किन तिमीले उनीहरूलाई अरूभन्दा अगाडि? That's not how normal people behave, that's not how normal people are. तिमी चाहिँ Extra भएको हो नि त, don't expect people to be extra.
Okay.
So आफूलाई राख अगाडि, उनीहरूलाई नराख आफ्नोभन्दा अगाडि।
Okay.
आफ्नो ह्याप्पिनेस, आफ्नो जुन आफ्नो लाइफभन्दा अगाडि अरूलाई कहिले पनि नराख, no matter who the person is। किनकि जब तिमी त्यहाँ पुग्छौ, उनीहरूले तिमीलाई अगाडि राख्दैन। अनि त्यो बेलामा तिमीलाई हर्ट हुन्छ because you have given something and you didn't get that in return।
Okay.
तर यदि तिमीले नदिएको भए तिमीलाई एक्सपेक्टेसन हुँदैन, तिमीलाई हर्ट हुँदैन थियो नि त।
Okay. Okay.
त्यहाँदेखि मैले रियलाइज गरेँ। त्यहाँदेखि चाहिँ मैले भनेँ कि I will never prioritize anybody except me, no matter what it is, who the person is, होइन?
Okay.
अनि त्यहाँ म सबैभन्दा धेरै खुसी भएँ।
Uh-huh.
जुन दिन मैले त्यो रियलाइज भएँ होइन, गरेँ, म दुःखी हुनु पर्थ्यो नि त, तर म सबसे खुसी भएँ कि काँडै निकालेको जस्तो भयो मलाई।
Okay. Uh-huh.
अब मैले यिनीहरूलाई प्रायोरिटाइज गर्नु पर्दैन, अब मैले यिनीहरूको खुसीको बारेमा सोच्नु पर्दैन। अनि मलाई रियलाइज भयो नि, मेरो शरीरबाट आधी ढुङ्गा निकालेको जस्तो मलाई भयो।
है।
यस, त्यही भएर म सबैलाई भन्छु होइन, यदि कोही पिपल प्लिजर छ मेरो यसको उसको, स्टप that, किनकि तिनीहरूले तिमीलाई गर्दैनन् and that's very normal, that's not their fault, that's your fault के।
okay. ओके, उनीहरूले गरेनन् भने that's a very normal thing, just take it easy.
That's very normal, yes, because that's how people are.
Okay.
हामी सबै भूकम्प आयो भने सबसे फर्स्टमा को के गर्यौँ? हामी आफू भाग्यौँ, अनि पो सोच्यौँ त आफन्तको बारेमा, होइन?
हो।
That's what normal people are like. अनि तिमीले एक्स्ट्रा गरेर तिमीले उनीहरूबाट एक्सपेक्ट गर्नु भनेको तिमी गलत हो, किनकि तिमी किन नर्मल मान्छे जस्तो।
Okay. I learn something new today. Thank you. होइन, वास्तवमा सही हो नि त, सबैको आफ्नो लाइफ हुन्छ, उनीहरू आफ्नै लाइफ जिरहेको हुन्छ, उनीहरूको पनि आफ्नै प्रब्लम होला, आफ्नै स्ट्रगल होला, आफ्नै उल्झनमा उल्झिरहेको होला उनीहरू पनि, होइन?
यस, हजुर, उल्झिरहेका छन् अनि त मेरो साथीलाई पनि त।
Okay, make sense, make sense.
अनि म पनि जुन कुरामा स्ट्रगल गरेको थिएँ, मेरो साथी पनि त गर्दै थियो होला। अनि I was not there for them because I was struggling with my own, I was fighting own battle।
गर्दै थियो होला। हो नि, हो हो नि।
अनि होइन, अनि त्यसरी म नि भएन होला, उनीहरू पनि भएन होला, तर मैले एक्सपेक्ट गरेँ because I was there. Like म जहिले जसको लाइफ पनि प्रब्लम हुन्छ, I am the one like who get call and everything, होइन? म चाहिँ मम्मी जस्तो हुन्छ नि, ठुलो मान्छे जस्तो। अनि तर त्यस्तो हो नि त। अनि मलाई त्यही भएर एक्सपेक्टेसन भयो, हर्ट भयो, तर like it's not their fault.
ओके, अहिले हुँदैन after you knew all this facts.
अहिले no, अहिले त Nothing.
Okay.
अहिले मलाई केही फिल पनि हुँदैन। प्लस अब हामी डिस्टेन्स भयो होला मेरो साथीहरू। अहिले I don't have many friends and I'm not like, म त्यो कुरामा एकदमै धेरै खुसी छु, होइन? अनि मलाई फेरि उनीहरू कोहीदेखि पनि नराम्रो मन पनि छैन। I'm not like upset or anything। तर तिमी पहिला पिपल प्लिजर थियो नि, होइन? अनि अहिले तिमी ग्रो भइसकेर तिमी आफूलाई माया गर्ने पर्सन भयो नि। अब तिम्रो साथीको लागि तिमी त्यो पहिलाको शर्मिला भएनौ के, किनकि पहिलाको शर्मिलाले तिमीलाई माया गर्थे, अहिलेको शर्मिलाले तिमीलाई माया गर्छ, तर उसले आफूलाई बढी माया गर्छ। जुन त उनीहरू they will not be able to take that because म त पहिला साथी भनेर मर्नै खोज्ने नि त, कसरी चेन्ज भइस् त, कसरी चेन्ज भयो एक्कासी भन्ने भयो नि त उनीहरूलाई त, किनकि त्यो खालके सेम खालके माया पाएनन् नि त, होइन, उनीहरूले त।
Okay. हो नि,
So that's fair for them also. It's all me, like म ग्रो भएको, मैले तिमीलाई माया गर्न छोडेको होइन, जुन चाहिँ उनीहरूले एक्सेप्ट गर्न सक्दैन।
exactly. मैले तिमीलाई माया गर्न छोडेको होइन, मैले आफूले आफूलाई चाहिँ धेरै माया गर्न थालेको।
आफूलाई गर्न थालेको, मैले आफूलाई प्रायोरिटाइज गरेको, but I still love you।
ओके,
तर त्यो कुरा उनीहरूलाई बुझ्न, एक्सेप्ट गर्नु गाह्रो पर्छ, Because म त पहिला, म त आफू त सबसे लास्टमा, फर्स्टमा यति लिस्ट हुन्थ्यो नि त।
गाह्रो पर्छ। हो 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 हो, अरू सबैलाई प्लिज गरिसकेपछि अनि मात्रै आफूलाई।
लास्टमा एक्कासी त्यस्तो हुन्थ्यो। म एकदम खुसी छु, लाइफमा सबै राम्रो भइरहेको छ भने मेरो साथीको अलिकति केही भयो भने अब म पुरै एङ्सियस, पुरै मेरो हुन्छ नि शरीर पुरै भारी, तर उनीहरूको साइडबाट कहिले यस्तो हुन्न थियो। That's very normal.
Okay, make sense.
Yeah,
Now I learn something too. ठिक छ। अनि तिमीलाई मैले अब जस्तै यत्रो तिम्रो सबै कहानीहरू मैले सुने, which I can say like you are a very strong lady.
thank you.
तिमीले यो यत्रो दुःखलाई कटाएर आफूले आफूलाई स्ट्रङ बनायो र आफूले आफूलाई सुन्दर, के भन्छ त्यसलाई, ब्युटिफुल मान्यो, होइन?
Beautiful. हजुर,
It's a long process. त्यो बिचको स्ट्रगल, त्यो बिचको दुःख, त्यो बिचको गाह्रोपनहरू सबै तिमीलाई थाहा छ। हामीले बाहिरबाट देख्दा त्यो गहिराइमा जान नसके पनि बाहिरबाट सरसर्ती हेर्दा पनि तिम्रो I appreciate that, like, होइन? अनि मैले तिमीलाई एउटा क्वेसन सोधेँ भने लास्टमा हामी like we are almost at the end of the show, तिमीलाई मैले एउटा सिम्पल क्वेसन सोधेँ, how happy you are 1 to 10 right now?
म त 10 नै भनिदिन्छु।
10 नै ह्याप्पी छौ?
किनकि ह्याप्पिनेसको पनि मेरो आफ्नै डेफिनेसन छ।
Okay, let's hear that.
कस्तो भन्दाखेरि ह्याप्पिनेस मान्छेहरू नर्मली चाहिँ आफ्नो लाइफमा सबै अचिभ गरेपछि ह्याप्पी हुने भन्छन् नि त, तर म चाहिँ हरेक प्रोसेसलाई इन्जोय गर्छु क्या। जस्तै मैले आज नम्बर स्टेप वानमा छु होइन, मैले अलिकति अलिकति पनि केही स्टेप पुरा गरेँ भने, फर इक्जाम्पल मलाई मेरो वेट लुज गर्नु छ, म पुरै मेरो वेट लुज गरेर म स्लिम भएपछि ह्याप्पी हुन्न क्या। मैले आज अलिकति वर्कआउट मात्र गरेँ भने I will be happy because I did that होइन, म केही गर्दैछु लाइफमा।
You did that. So you enjoy the process, not the result.
No, like every process पनि every bit of it I enjoy गर्दैछु लाइफमा।
So you enjoy the process, not the result.
No, like every process पनि every bit of it I enjoy that. म त एकदमै ह्याप्पी छु दाइ, एकदमै, या।
Good to hear that. Wish you more happiness in life.
Thank you.
I hope you will get 20, 30 more happiness than this.
Thank you.
So thank you very much for coming today, for sharing your life story. I hope it will inspire a lot of people who are watching this show. And if anybody wants any kind of help or any suggestions or any kind of support if they need regarding this mental health issue, contact us. We will connect you to Sharmila and she will share her best, like she will help you too. So thank you guys. Have a wonderful day, wonderful evening, wonderful morning, and we'll see you in the next episode. Thank you, Sharmila.
You're welcome.